तपाईँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। र म तपाईँहरू सबैजनालाई आजको यस वचनको सेवकाईमा स्वागत गर्न चाहन्छु। र हामी वचनमा जानुको लागि हामी प्रार्थना गर्नेछौँ। आउनुहोस्, हामी सबैजना यति बेला प्रार्थना गरौँ। प्रभु, हामी तपाईँको अगाडि आउँछौँ, हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु तपाईँको वचनको लागि जो हामीसँग हुनुहुन्छ। प्रभु, तपाईँको वचन चाहिँ हाम्रो खुट्टाको निम्ति बत्ती र हाम्रो बाटोको निम्ति उज्यालो छ। धन्यवाद प्रभु। आज प्रभु जसै हामी तपाईँको वचनबाट सिक्छौँ, प्रिय पवित्र आत्मा तपाईँ हामीसँग बोल्नुहोस् प्रभु, अनि हामी तपाईँको वचनलाई विश्वास गर्न सकौँ। तपाईँको वचन हिब्रूको किताब 4 अध्यायको 2 अनि 3 पदले भन्छ, तिनीहरूलाई पनि हामीलाई जस्तै सुसमाचार प्रचार गरेकै हो, तर सुनेको वचनले तिनीहरूको जीवनमा केही पनि फाइदा भएन, किनभने सुन्नेहरू विश्वासमा मिल्न सकेन भन्नुभएको छ। प्रभु, आज हामी सुन्नेहरू तपाईँको वचनलाई हामी विश्वास गर्न सकौँ, तपाईँको वचनलाई हामी अनर गर्न सकौँ। प्रभु, तपाईँले भन्नुभएको छ, जसले मलाई इज्जत गर्छ, जसले मलाई सम्मान गर्छ, म पनि त्यसलाई सम्मान गर्छु भन्नुभएको छ। प्रभु, आज हामी तपाईँको वचनलाई सुन्न सकौँ, सम्मान गर्न सकौँ, अनि प्रभु तपाईँलाई हामी प्रेम गर्छौँ भने चाहिँ तपाईँको वचनलाई पालन गर्छौँ। तपाईँको वचनसँग हामी रुष्ट हुँदैनौँ प्रभु। तपाईँको वचनबाट आउने सुधारलाई प्रभु हामी झगडा गर्दैनौँ, तर प्रभु हामी त्यो वचनलाई हामी शिरमा तेल भनिकन हामी ग्रहण गर्छौँ। प्रभु, त्यो वचनलाई हामी साँच्चै नै प्रभु हाम्रो गलाको हार जस्तै प्रभु हामी मानिलिन्छौँ। प्रभु, हामीभित्र क्षमता छ प्रभु, हामीभित्र त्यस्तो योग्यताहरू छ प्रभु, अयोग्यताहरू छ, जुन अयोग्यतामा प्रभु हामी तपाईँको वचनलाई पनि प्रभु हामी विश्वास नगर्ने, हामी विरोध गर्ने प्रभु हामी बनिन्छौँ। हामीलाई मद्दत गर्नुहोस् प्रभु, हामीलाई मद्दत गर्नुहोस् प्रभु। तपाईँको वचनले जब पनि हामीलाई लाग्छ, काट्छ प्रभु, हामी वचनसँग रिसाउने होइन प्रभु, तर त्यो वचनको कटाइमा प्रभु हामी अझै आफैलाई खुल्ला राख्न सकौँ कि अझै गहिरो काम हामीमा भएको होस् र प्रभु तपाईँलाई महिमा हुन सकोस्। धन्यवाद प्रभु, यो समयको लागि, यो घडीको लागि प्रभु तपाईँलाई धन्यवाद चढाउँदै माग्दछौँ आशिष पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नामले, आमेन। हामी परमेश्वरको वचनबाट सिक्न गइरहेका छौँ र तपाईँहरू सबैजनाले मसँग प्रेरितको किताब 5 अध्यायलाई तपाईँहरूले खोल्नुहोस्। त्यो 5 अध्यायलाई आज हामी अलिकति 5 को 1 देखि लिएर 11 पदसम्म हामी पढ्छौँ अनि योबाट हामी केही कुरालाई सिक्छौँ। जब पवित्र आत्मा आउनुभयो, हामीले अस्ति शबाउतदेखि पवित्र आत्मा आउनु भएपछि पवित्र आत्मा आउनु कस्तो शक्तिशाली कुराहरू भयो, यो भयो, त्यो भयो, अनि हामी सबैजना एक्साइटेड भइरहेको छौँ। म एक्साइटेड छु किनभने अबको दिनको सेवकाई चाहिँ यति साह्रो शक्तिशाली हुन गइरहेको छ, यति साह्रो अचम्मको कुराहरू हुन गइरहेको छ। तर त्यो सबै हुनको लागि हामी आफै पनि परमेश्वरको वचनलाई बुझ्न अनि परमेश्वरको वचनको शैली अनुसार हामीलाई हिँड्न आवश्यक छ। सो आज हामी आज सिक्ने वचनको शीर्षक यदि मैले तपाईँलाई भन्नु हो भने, परमप्रभुको मण्डलीमाथि ठुलो भय आयो, the great fear came upon the church. So पवित्र आत्माको काम देख्दाखेरि मन्त्रतन्त्र गर्ने, टुनामुना गर्ने मानिसहरू अनि धेरै विरोधी मानिसहरू पनि परिवर्तन भए। तर यदि त्यो सबै भएर यदि चर्चमा चाहिँ परमेश्वरको भय आएन भने चाहिँ के हुन्छ त भन्ने कुरालाई आज हामी हेर्छौँ यो घटनाबाट। अनि हामी एक दुईवटा घटनालाई हेर्छौँ आज, यसलाई हामी विचार गरौँ अनि हामी साँच्चै नै यो कुरालाई हाम्रो हृदयभित्र राखौँ। अनि यो कुराले चाहिँ हामीलाई जहिले पनि पाप गर्नदेखि हामीलाई रोक्छ। दाउदले के भनेको छ भने, तपाईँको विरुद्धमा मैले पाप नगरौँ भनेर तपाईँको वचनलाई मैले हृदयमा राखेको छु, हृदयमा लुकाएको छु, तपाईँको विरुद्धमा पाप नगरौँ भनेर। सो हामीले परमेश्वरको विरुद्धमा यदि पाप नगर्नु हो भने चाहिँ हामीले परमेश्वरको व्यवस्थालाई, परमेश्वरको वचनलाई हामीले हृदयभित्र राख्नुपर्छ। होइन भने हामी बिर्सिन्छौँ एकैछिनमा, अनि हामी फेरि पनि गल्ती गर्ने, फेरि पनि पाप गर्ने क्षमताहरू हाम्रो जीवनमा आइहाल्छ। सो तपाईँहरूले खोलिसक्नुभयो होला प्रेरितको किताब 5 अध्यायको 11 पद, 1देखि लिएर 11 पदलाई हेर्दैछौँ। सो जब पवित्र आत्मा आउनुभयो, बाहिरी संसारमा ठुलो हलचल हुन थाल्यो, Everything started to change. बाहिर संसारमा थुप्रो कुराहरू बदलिन थाले। उनीहरूको जीवनमा साइन्स, वन्डर्स, मिराकल, अन्य भाषा, रोगीहरू जाति पार्ने थुप्रो कामहरू हुन थाले, लङ्गडाहरू हिँड्न थाले, अनि उनीहरू साहसमा बोल्न थाले। उनीहरूले बोल्दै गर्दाखेरि हजारौँ मानिसहरू पनि आयो। तर जति हजार मान्छे आउनु थाल्छ, के प्रब्लम हुन्छ भने चाहिँ त्यो हजारजना मान्छेहरू आउँदै गर्दाखेरि चाहिँ उनीहरूको थुप्रो पुरानो कुराहरूलाई लिएर आइरहेको हुन्छ। सो त्यो पुरानो कुरालाई चाहिँ यदि आज हामीले डिल गरेनौँ, यदि त्यो पुरानो कुरालाई हामीले एड्रेस गरेनौँ भने चाहिँ त्यो घरभित्रको कसिङ्गरले चाहिँ डल्लै घरलाई नै मैला बनाइदिन्छ। सो आज तपाईँ र मैले सिक्ने खण्डमा चाहिँ के भयो त? The fear of the Lord, परमेश्वरको भय चाहिँ कसरी चाहिँ, the great fear, महान भयको बारेमा आज हामी सिक्छौँ। कसरी चाहिँ परमेश्वरको त्यो भयानक भय आयो भन्ने कुरालाई हामी सिक्दैछौँ। सो प्रेरितको किताब 5 अध्यायको 1 देखि लिएर 11 पदलाई म यसरी पढ्न चाहन्छु। यो पहिला पृष्ठभूमि तपाईँलाई दिएको, सो that तपाईँले पढ्दै गर्दाखेरि यसको कन्टेक्स्टलाई बुझ्न सकौँ हामीले भनिकन है। सो हामी यसलाई पढ्छौँ। तर हननिया नाउँका कोही एकजना र तिनकी पत्नी सफिराले एक टुक्रा जमिन बेचे र त्यसको मोलबाट तिनकी पत्नीकै जानकारीमा केही हिस्सा आफूसँग राखे र केही हिस्सा ल्याएर प्रेरितहरूको चरणमा राखिदिए। तर पत्रुसले भने, ए हननिया, पवित्र आत्मासँग झुट बोल्ने र जमिनको बिक्रीको मोलबाट केही हिस्सा आफूसँग राख्ने कुरा शैतानले कसरी तिम्रो मनमा भरिदियो? त्यो बिक्री नभइन्जेल के त्यो तिम्रो आफ्नै थिएन? र त्यो बिक्री भएपछि पनि त्यो तिम्रै अधिकारमा थिएन र? यस्तो काम गर्ने विचार तिम्रो हृदयमा कसरी आयो? तिमीले मानिसहरूलाई त होइन, तर परमेश्वरलाई ढाँटेका छौ। यो कुरा सुनेर हननिया भुइँमा लडे र तिनले प्राण त्यागे। यो सुन्नेहरू सबैमाथि ठुलो डर छायो। The great fear. So the great fear भनेको छ त्यहाँ चाहिँ इङ्ग्लिसमा चाहिँ the great fear. अब यो चाहिँ चर्चभित्रको कुरा हो। पवित्र आत्मा आयो, बाहिरको संसारमा थुप्रो कुराहरू भइरहेको थियो पवित्र आत्माको शक्तिमा, तर चर्चभित्र के हुँदै थियो, पवित्र आत्माको रूप कसरी देखा पर्दै थियो भन्दाखेरि चाहिँ the great fear. प्रेरितहरूको दिनदेखि चाहिँ चर्चभित्र चाहिँ ग्रेट फियर आयो, परमेश्वरको यस्तो अचम्मको भय आयो। तपाईँ र मेरो जीवनमा नि, अस्ति पनि मैले यो कुरा तपाईँलाई सेयर गर्दै थिएँ, तपाईँ र मेरो जीवनमा नि परमेश्वरलाई हामीले ग्रेट फियर, ग्रेट रेभरेन्स है, प्रभुको ठुलो भय, प्रभुको ठुलो सम्मान, प्रभुलाई ठुलो इज्जत गर्दै गरेको देख्दाखेरि चाहिँ त्यो चाहिँ गवाई हो। That is the testimony. त्यो चाहिँ गवाई हो। हाम्रो गीतहरू गवाई होइन, हामीले कस्तो लुगा लगाउँछौँ त्यो गवाई होइन, हामी कस्तो घरमा आएको मान्छेलाई कुन चाहिँ कटलेरीमा हामी खाना सर्भ गर्छौँ त्यो होइन गवाई, त्यो ठुलो गवाई होइन। तर गवाई चाहिँ के हो भने नि, हाम्रो घरभित्र, हाम्रो परिधिभित्र मान्छेहरू आउँदै गर्दाखेरि चाहिँ उनीहरूले के हाम्रो जीवनमा त्यो ग्रेट फियर देख्छ कि देख्दैन? That is the testimony कि परमेश्वरको भय नै नभएको मान्छेहरू छौँ हामी। सो यहाँ के हुँदैछ, यो हननिया र सफिरा बाहिरबाट आएको कन्भर्ट्सहरू थिएन। उनीहरू बाहिर त्यो दिन प्रेरितहरूको दिनमा उनीहरू परिवर्तन भएर आएका मानिसहरू थिएन, पवित्र आत्माको त्यो मुभमेन्टमा चेन्ज भएर आएको मान्छे थिएन। उनीहरू अघिबाट नै त्यहाँ थियो, उनीहरू अघिबाटै त्यो 120 जनाहरूको दलको मान्छेहरू थियो। अनि उनीहरूले पवित्र आत्माको ठुलो शक्तिशाली कुराहरूलाई देखेको थियो। तर त्यसको बादमा यहाँ के हुँदैछ त हेर्नुहोस् है, उनीहरूले थुप्रो कुराहरू गरिरहेको छ। अब यहाँ हुँदैछ हननियाको जब मृत्यु भयो, बाइबलले भन्दैछ एउटा ठुलो भय है, यो सुन्नेहरू सबैमाथि ठुलो भय छायो। तब जवानहरूले उठेर तिनलाई लुगाले बेरे र बाहिर बोकी लगे र गाडिदिए। जे भइसकेको थियो सो थाहा नपाई प्राय 3 घन्टापछि तिनको पत्नी पनि भित्र आई। पत्रुसले त्यसलाई सोधे, मलाई भन, तिमीहरूले जमिन त्यतिमै बेचेका हौ? अनि त्यसले भने, ज्यू त्यतिमै। तर पत्रुसले त्यसलाई भन्यो, तिमीहरूले प्रभुको आत्माको परीक्षा गर्न कसरी महत्त्व गर्यौ? हेर, तिम्रा पतिलाई गाड्नेहरू ढोकामै छन् र तिनीहरूले तिमीलाई बोकेर बाहिर लैजानेछन्। अनि तुरन्तै उनका पाउनेर लडी प्राण त्याग गरी। जब जवानहरू भित्र आए, त्यसलाई मरिसकेको देखेर बाहिर बोकेर लगे र त्यसको पतिको नजिकमा गाडिदिए। सारा मण्डलीमाथि र यी कुरा सुन्ने सबैमाथि ठुलो डर छायो। फेरि यहाँ सेकेन्ड टाइम भन्दैछ, the great fear, the great fear, परमेश्वरको ठुलो भय, परमेश्वरको भयानक कुरा, परमेश्वरको भय उनीहरूको हृदयमा आयो। भयानक कुरा चाहिँ उनीहरूको जीवनमा आयो। अब यसको यो घटनाको अगाडिको कुरा म तपाईँलाई बताउन चाहन्छु। प्रेरितहरूको चर्च जब सुरु भयो, the apostolic church कस्तो थियो, त्यो हामीले प्रेरितको किताब 2 अध्यायमा हामी भेटाउँछौँ। यो अहिले मैले पढ्दै गरेको खण्ड त 5 हो, तर त्योभन्दा अगाडि के भएको थियो? यो अचानक यो यस्तो खण्डहरू पढ्दै गर्दाखेरि हामी कस्तो देख्छौँ भने, कस्तो परमेश्वर रिस्सा हो, कस्तो परमेश्वर he so angry, मान्छे मार्नुपर्ने, पवित्र आत्माले त जेन्टल हुनुहुन्छ भनेको सुनेको त किन चाहिँ मान्छे मार्नु पर्यो? यो खण्डलाई मात्रै यतिकै पढ्दाखेरि चाहिँ हामी कस्तो देख्छौँ? The God, angry गडलाई देख्छौँ, रिस्सा परमेश्वरलाई देख्छौँ, एकदमै सहनै नसक्ने पवित्र आत्मालाई देख्छौँ। होइन, होइन, त्यस्तो हुनुहुन्न थियो। तर पवित्र आत्माले के गर्नुभएको थियो अगाडि? प्रेरितको किताब 2 अध्यायको 42 पददेखि हामीले पढ्यो भने त्यहाँ एउटा क्रिस्चियन चर्च, एउटा एपोस्टोलिक चर्चको एउटा ब्युटिफुल नक्सा देख्छ। सो यो 2 अध्यायदेखि लिएर 5 अध्यायको जुन चाहिँ अन्तराल थियो, it is the gap, त्यो एउटा ठुलो ग्याप छ। त्यो ग्यापको बिचमा त्यहाँ एउटा ठुलो डिफ्रेन्स छ, समयको एउटा भिन्नता छ। त्यसको बिचमा, त्यो सबैको बिचमा चाहिँ परमेश्वरको काम भइरहेको थियो, परमेश्वरको काम भइरहेको थियो। सो यहाँ हामीले पढ्छौँ, यसरी लेखेको छ प्रेरितको किताब 2 अध्यायको 42 पदमा, औ तिनीहरू प्रेरितहरूका शिक्षा, सङ्गति, संयुक्त भोज र प्रार्थनामा लागिरहे। सो जब पेन्टिकोसको दिन आयो, they were filled with the Holy Spirit. के भएको थिएछ भन्दाखेरि चाहिँ पहिला चारवटा कुरा भएको थियो। चारवटा कुरा के के थियो? नम्बर 1 भन्दैछ प्रेरितहरूको शिक्षामा, the doctrines of the apostle. So प्रेरितहरूको शिक्षा प्रेरितहरूले आफैले दिएको थिएन। सो पवित्र आत्माले जे भन्नु लाउनुहुन्थ्यो त्यो भन्थ्यो। सो यो हनन्याह र यो सफिराले यो गर्नुभन्दा अगाडि चाहिँ के भएको थियो? उनीहरूले एम्पल टिचिङ पाइसकेको थियो, उनीहरूले थुप्रो शिक्षा पाइसकेको थियो। उनीहरूले शिक्षा पाएको थियो कि हामी पवित्र आत्मासँग इमान्दार हुनुपर्छ। उनीहरूले शिक्षा पाइसकेको थियो कि परमेश्वरको पवित्र कुराहरूसँग हात हाल्नु हुँदैन। उनीहरूले शिक्षा पाएको थियो कि पवित्र आत्मालाई सन्ताप दिनु हुँदैन। उनीहरूले शिक्षा पाएको थियो कि परमेश्वरको ठट्टा हुँदैन। परमेश्वरले कहिले पनि नि एउटा व्यक्तिलाई जब पनि परमेश्वरले दण्ड दिनुहुन्छ, दण्ड दिनुभन्दा पहिला चाहिँ प्रभुले सिकाउनुहुन्छ। त्यसलाई चाहिँ परमेश्वरको धीरज भनेर भनेको छ रोमीको किताबमा। त्यहाँ के भनेको छ? ए मानिस, तैँले के परमेश्वरको धीरजलाई, सहनशीलतालाई, अनुग्रहको धनलाई चाहिँ तैँले तुच्छ ठान्छस् भनेको छ, होइन? प्रेरितको रोमीको किताब 2 अध्यायको 4 पद हेर्नुहोस् ल। रोमीको किताब 2 अध्यायको 4 पद। सो आज हामी एउटा एपोस्टोलिक, एउटा के भन्नु, एउटा मुभमेन्टभित्र छौँ, एउटा त्यो अभियानभित्र छौँ भने हामीले ललाई बुझ्नुपर्छ। परमेश्वर यहाँ के भनेर लेखेको छ? प्रेरितको किताब रोमीको किताब 2 अध्यायको 4 पदले भन्दैछ। रोमीको किताब 2 अध्यायको 4 पद सबैले खोल्नुहोस्। तपाईँ सबैले खोल्नुहोस्, नानीहरू, जवानहरू, आमा बाबुहरू सबैले खोलेर यो वचनलाई हेर्नुहोस्, सो that हामी परमेश्वरको कुरालाई हामी गम्भीरतासँग लिन सकौँ, परमेश्वरलाई हामी, पवित्र आत्मालाई हामी बडो सिरियससँग लिन सकौँ। यहाँ के भन्दैछ हेर्नुहोस् त, अथवा परमेश्वरको कृपाले तँलाई पश्चातापमा डोराउँछ भन्ने थाहा नपाएर के त उहाँको दया, सहनशीलता र धैर्यको सम्पत्तिलाई तुच्छ ठान्छस्? सो यो जुन चाहिँ शिक्षा थियो नि, प्रेरितहरूको शिक्षाभित्र चाहिँ के के सिकाइरहेको थियो भन्दाखेरि चाहिँ परमेश्वरको दयाको बारेमा सिकाएको थियो, परमेश्वरको सहनशीलताको बारेमा, the mercy of God, परमेश्वरको मर्सीको बारेमा सिकाइरहेको थियो। एपोस्टल्सहरूले after the day of the Shavuot के सिकायो? The mercy of God, परमेश्वरको दयाको बारेमा सिकायो, परमेश्वरको सहनशीलताको बारेमा सिकायो, परमेश्वर कस्तो सहनशील हुनुहुन्छ भन्ने कुरालाई सिकायो। अनि त्यसको बादमा अर्को कुरा के सिकाएको रहेछ? परमेश्वरको दया, परमेश्वरको सहनशीलता र परमेश्वरको धैर्य के हो, what is the patience of God, long suffering of God चाहिँ उनीहरूलाई सिकाएको थियो। तर त्यो अब प्रेरितको शिक्षामा, यो शिक्षामा चाहिँ हननिया र सफिरा बसेको थियो, तर हामीलाई भनेको छैन त्यो कुरालाई। तर हामी के देख्छौँ, उनीहरू दिन रात लागिरहन्थ्यो भनेको छ। हामी पनि यसरी नै यो सबाउत भन्दा अगाडि, in fact last 1 year, more than 1 इयरदेखि हामी दिन रात शिक्षामा, प्रेरितहरूको शिक्षामा, पवित्र आत्माको शिक्षामा हामी लागिरहेको छौँ। अनि त्यो पवित्र आत्माको शिक्षाभित्र चाहिँ परमेश्वरको दया छ, परमेश्वरको सहनशीलता छ, परमेश्वरको धैर्यको के छ, सम्पत्ति छ। अनि त्यसलाई चाहिँ हामीले कहिले पनि तुच्छ ठान्नु हुँदैन है। Let's learn this lesson. हामी वाउ पवित्र आत्मा आएपछि चाहिँ मुर्दा जाग्छ, वाउ पवित्र आत्मा आएपछि चाहिँ छायाले पनि मान्छे जाति हुन्छ भन्दाखेरि हामीलाई मजा लाग्छ। यस, लाग्नुपर्छ, लाग्नुपर्छ, किनभने त्यसमा हामीलाई मजा लागेन, त्यसमा हामीले स्वाद पाएन भने चाहिँ नि हामीले आँखा भएर नदेख्ने मूर्तिहरू जस्तै हो हामी। तर त्यति मात्रै चाहिँ होइन, that is not the complete thing. So अगाडि बढ्न चाहने तर ख्रिस्टको शिक्षामा नरहनेहरूसँग चाहिँ तिमीहरू के गर, होसियार बस भनिकन दोस्रो यूहन्ना 1 अध्यायको 8 अनि 9 पदले भन्छ, होइन भने चाहिँ तिमीले आफ्नो सम्पूर्ण कामको नतिजा गुमाउँछौ भनेको छ। तिम्रो पुरा कामको नतिजा गुमाउने होइन, तर नतिजा पाउने हो। सो यो हननिया र सफिरा के गर्दै थियो, उनीहरू बसेको थियो, प्रेरितको शिक्षामा बसेको थियो, सङ्गतिमा बसेको थियो, शिक्षामा बसेको थियो, फेलोसिपमा बसेको थियो, संयुक्त भोजमा बसेको थियो, प्रभु भोज गर्थ्यो मिलिकन। हामी किन सधैँ संयुक्त भोज गरेको भन्दाखेरि किनभने यीशु ख्रिस्टको शरीर र यीशु ख्रिस्टको रगतले हामी सिल गर्छौँ। वचन सुन्दै गर्दाखेरि हाम्रो जीवनमा कायलता आउँछ, ओहो यो मिस्टेक त मेरो जीवनमा छ। तपाईँले सुन्दै गर्दाखेरि, मैले बोल्दै गर्दाखेरि मेरो जीवनमा कायलता आउँछ, ओहो यो त मैले भन्दैछु अरूलाई, तर म आफै पनि चुकिरहेको छु। सो म कसरी जाति हुने, कसरी म हिल हुने? प्रभु भोज, प्रभुको शरीर अनि प्रभुको रगतबाट म त्यो प्रायश्चितलाई मेरो जीवनमा एक्सेप्ट गर्छु। सो के थियो? प्रेरितहरूको शिक्षा, प्रेरितहरूको सङ्गति, संयुक्त भोज भनेको छ। संयुक्त भोज र प्रार्थनामा हामी यही चारवटा कुरामा हामी छौँ। लास्ट मोर देन 1 इयरदेखि होइन, हामी के छौँ? हामी शिक्षामा छौँ, सङ्गतिमा छौँ, प्रभु भोजमा छौँ, संयुक्त प्रार्थना, हाम्रो होल नाइट प्रेयर। सो यो एपोस्टोलिक मोडल हो, यो प्रेरितीय ढाँचा हो। किनभने यो ढाँचा चाहिँ टिल the and इटर्निटीसम्म, जबसम्म हामी इटर्निटीमा प्रवेश गर्दैन, यही this will continue. यो चाहिँ किनभने यो चाहिँ किङडमको म्यान्डेट हो, यो चाहिँ राज्यले, परमेश्वरको राज्यले दिएको म्यान्डेट हो। हामी मान्छेले बनाएको कुरा होइन, मान्छेले बनाएको परम्परा होइन, यो चाहिँ राज्यको एउटा म्यान्डेट हो। सो उनीहरू त्यसमा लागिरहेको थियो। अनि नेक्स्ट कुरा चाहिँ के भन्दैछ भने चाहिँ त्यहाँ पनि हरेक प्राणीलाई के भयो? डर भयो भनेको छ। हरेक प्राणीलाई there was fear. त्यसको बादमा 43मा भन्दैछ, प्रेरितको किताब 2 अध्यायको 43 पदमा भन्दैछ, हरेक प्राणीलाई डर भयो। And the fear of the Lord fell upon everyone, सबैजना। सो त्यो डर भनेको चाहिँ नि परमेश्वरले हामीलाई मार्छ कि है, अथवा हामीलाई के हुन्छ कि भन्ने होइन, त्यस्तो खालको डर होइन। यो डर भनेको चाहिँ के हो? सम्मान भयो, इज्जत भयो। कोही कोही बेला नि हामी त्यत्तिकै परमेश्वरको सङ्गतिको स्वाद हामी पाउँदैनौँ, तर जब हामी बस्दै जान्छौँ, रहँदै जान्छौँ, हामी ध्यान दिन्छौँ। सुरु सुरुमा त के भन्छ भन्छ बुझ्दै बुझ्दैन है, के भन्छ भन्छ, के गीत गाउँछ, के भनेको बुझ्दै बुझ्दैन है। तर हामी बस्नु थालेपछि बिस्तारै बिस्तारै के हुन्छ, हामी ठिम्याउनु थाल्छौँ। तपाईँ अँध्यारो कोठाभित्र अचानक बाहिरको उज्यालोबाट जाँदाखेरि कस्तो हुन्छ? एकछिन त ब्ल्याङ्क हुन्छ नि है, तर के हुन्छ, तपाईँ भित्र गएपछि एकछिनदेखि तपाईँको आँखाको रेटिनाहरू के हुन थाल्छ, एडजस्ट हुन थाल्छ त्यो इन्भाइरोमेन्टसँग, अनि बिस्तारै देख्न थाल्छ, त्यहाँ भएको अलिकति लो लाइटलाई पनि देख्न थाल्छ। सो त्यस्तै प्रकारले यो सङ्गतिको एसेन्स, सङ्गतिमा पनि हामी त्यसरी नै हुर्किँदै जान्छौँ, त्यसरी नै बढ्दै जान्छौँ। अनि त्यसले चाहिँ के ल्यायो भन्दाखेरि चाहिँ उनीहरूकै बिचमा चाहिँ the fear of the Lord ल्यायो, ठुलो भय ल्यायो। अनि भयको बादमा चाहिँ के भयो हेर्नुहोस् त, यहाँ हेर्नुहोस् त, त्यो अर्डर छ यहाँ, यो चाहिँ अर्डर हो। यो अर्डरलाई हामीले फलो गऱ्यो भने नि प्रभु हिजो आज अनि सधैँभरि एक समान हुनुहुन्छ। यदि प्रेरितहरूको दिनमा त्यो दिनको सबै कुराहरू भयो भने हाम्रो त पछाडिको प्रमिस त के छ, अझै भवनको पछाडिको महिमा चाहिँ अगाडिको भन्दाखेरि ठुलो हुन्छ भन्ने छ। तर किन हाम्रो जीवनमा चाहिँ आउँदैन भने हामी यो अर्डरलाई ह्यापाजर्डली गर्छौँ। हामी जस्तो गर्नु मन पऱ्यो, ओके आज यस्तो गरौँ ल, भोलि त्यस्तो गरौँला, होइन, यो अर्डर हो। यो अर्डरमा हामी स्थापित भइरहनुपर्छ, यो अर्डरमा स्थापित भइरहनुपर्छ, भइरहनुपर्छ। तपाईँले साइकल चलाउन सिक्नु भएको छ नि है, साइकल चलाउन सिक्दाखेरि के भन्छ, त्यो पछाडि एक दुई दिन त एउटा मान्छेले के गरिदिन्छ, पक्रिदिन्छ, पक्रिदिन्छ। अनि तपाईँले चाहिँ त्यो साइकललाई बलले चलाउने कोसिस गर्छ। अनि त्यो सिकाउने मान्छेले चाहिँ के भन्छ, ऊ पर हेर, ऊ पर हेर भन्छ। किन पर हेरेको भन्दाखेरि चाहिँ उसको बडीले उसले पर हेर्न सक्यो भने बिस्तारै त्यो बडीभित्र एउटा ब्यालेन्स आउँछ। साइकलले ब्यालेन्स दिँदैन, तर ब्यालेन्स त अलरेडी भित्र छ। तर साइकलको छेउछेउमा दुईवटा यस्तो सानो सानो चक्का पनि हुन्छ है, कोही कोही बेला त्यसले ब्यालेन्स दिइरहेको हुन्छ अनि कुदिरहेको हुन्छ। तर त्यो चाहिँ यति साह्रो कच्चा बनाएको हुन्छ कम्पनीले। त्यो चाहिँ किन कच्चा बनाइदिएको भन्दाखेरि चाहिँ त्यो यदि पक्का भयो भने चाहिँ तपाईँ जिन्दगीभरि तपाईँको साइकल छड्केर मड्के कुद्दै गरेको हुन्छ। तर त्यो इन्टेन्सनली उनीहरूले त्यसको चक्का कच्चा बनाइदिएको हुन्छ, सो that तपाईँ त्यो चक्का बेसी लामो युज गर्नु पर्दैन। ब्यालेन्स आएपछि चाहिँ त्यही चक्का तपाईँको लागि घाँडो हुन्छ है, तपाईँले निकाल्नुहुन्छ त्यसलाई। त के छ अब तपाईँ अगाडि हेर्न थाल्नुहुन्छ, अगाडि हेरेर कुद्दै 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 तपाईँ थुप्रो खेप लड्नुहुन्छ, थुप्रो खेप तपाईँले अरट्ठै परेर तपाईँले रोक्ने कोसिस गर्नुहुन्छ, भए पनि गएर ठोकिनुहुन्छ। तर अल्टिमेटली तपाईँले के गर्नुहुन्छ, त्यो ब्यालेन्सलाई अब्टेन गर्नुहुन्छ, किनभने त्यो ब्यालेन्स तपाईँभित्र छ। त्यस्तै स्पिरिचुअल लाइफ पनि त्यस्तै हो। सो यो जब हामीले राइट अर्डरमा ल्याउँछौँ, तपाईँलाई अगाडि पनि हेर्न सिकाएन है, त्यो दुईवटा चक्काको बदली चाहिँ त्यसलाई वेल्डिङ गरेर झन् ठुल्ठुलो दुईवटा चक्का लगाएर कहिले पनि नलड्ने, तपाईँलाई पछाडिबाट पनि नसमात्नु सक्ने भने चाहिँ तपाईँले त्यो साइकल मात्रै चलाउन सक्नुहुन्छ। त्यो जुन दिन तपाईँको साइकल चेन्ज हुन्छ तपाईँ पछारिनुहुन्छ, किनभने तपाईँलाई त्यो साइकल मात्रै चलाउने बानी छ। सो हाम्रो जीवनमा किन हामीले परमेश्वरको अलौकिक कुराहरूलाई देख्न सक्दैनौँ भन्दाखेरि चाहिँ किनभने हामीलाई चाहिँ त्यस्तै पछाडिबाट थामिदिने, यो सानो सानो चक्काको बदली पनि ठुल्ठुलो चक्का बनाउने अनि सजिलो खालके है भएछ भने अगाडिको चक्कामा पनि दुईवटा, पछाडिकोमा पनि दुईवटा, सो उसको साइकल चाहिँ कति हुन्छ, 6 चक्के पो हुन्छ उसको है। त्यस्तो खालके साइकलहरू कुदाइरहेको हुन्छ धेरै विश्वासीहरूले। धेरैपल्ट हामी त्यस्तो साइकल कुदाउँछ। सो त्यो चाहिँ रङ हो। त उनीहरूले के गर्यो, उनीहरूले राइट अर्डरलाई ल्यायो, सही कुरालाई संयोजनमा ल्यायो। सही कुरा के थियो भन्दाखेरि चाहिँ सङ्गति, संयुक्त भोज, शिक्षा, सङ्गति, संयुक्त भोज र प्रार्थना, अनि the fear of the Lord. त्यसको बादमा जब हामी त्यो गरेको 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 गर्न थाल्छौँ, त्यहाँदेखि चाहिँ फियर अफ the lord आउँछ, परमेश्वरको भय आउँछ। अनि त्यसको बादमा भन्दैछ धेरै अचम्मका कामहरू र चिन्हहरू प्रेरितहरूद्वारा भए। Apostolic church, the five fold church चाहिँ यस्तो थियो। अनि के भयो, अब विश्वास गर्नेहरू सबैजना एकसाथ हिँड्थ्यो र तिनीहरूको सबै थोक साझा हुन्थ्यो। अब के भयो, स्पिरिचुअलदेखि चाहिँ नि त्यो स्पिरिचुअल कुराहरू चाहिँ अब बाहिर सोसियल कुरामा पनि देखा पर्न थाल्यो। आत्मिकी कुराहरू चाहिँ बाहिर सामाजिक दृष्टिकोणबाट पनि देखा पर्न थाल्यो। कसरी भन्दाखेरि चाहिँ उनीहरू सँगै हिँड्नु थाल्यो। उनीहरू सँगै हिँड्नु थाल्यो भनेको चाहिँ उनीहरूको विश्वासको स्तर के भयो, सबैजनाको एउटै भयो। सँगै हिँड्नु भनेको चाहिँ सबैको विश्वासको स्तर एउटै थियो, कसैको पनि ठुलो सानो थिएन, इम्ब्यालेन्स थिएन, सबैजना हुर्क्यो, सँगै हुर्क्यो, सँगै हुर्क्यो। उनीहरू के भयो, परिपक्व हुन थाल्यो सबैजना। अनि के भयो, त्यो चाहिँ सबै साझा भयो। अनि त्यसको बादमा अझै के भन्दैछ भने चाहिँ तिनीहरूको सबै थोक साझा रहन्थ्यो र अनि तिनीहरूले आफ्नो धन सम्पत्ति र मालमत्ता बेचिकन जस जसलाई जे कुराको खाँचो पर्थ्यो त्यो सबै बाँडिदिन्थे। सो के भयो, उनीहरूकोमा एउटा यस्तो एपोस्टोलिक मुभमेन्ट आयो र उनीहरूको एउटै फेथ भयो, विश्वासको लेभल एउटै भयो र कसैलाई खाँचो पर्यो भने अर्को चुपचाप बस्दैन थियो, अर्को चुपचाप बस्दैन थियो। उसकोमा छ भने उसले के गर्थ्यो, उसको बेचेर पनि अर्काको खाँचोलाई पुरा गरिदिन्थ्यो। सो के भयो, उनीहरू इक्वल लेभलमा जिउन थाल्यो। सबैजनाको समस्या के भयो, एउटाको समस्या सबैजनाको समस्या भयो। अनि के भयो, उनीहरूले डिल गर्न थाल्यो। अब यसकै बिचमा यो टिचिङमा चाहिँ को हुर्केको थिएछ अघि, हननिया र सफिरा हुर्केको थियो। अनि त्यहाँदेखि चाहिँ अघि प्रेरितको किताब 5 अध्याय पढ्दाखेरि चाहिँ हामी बुझ्छौँ। सो के भएछ, एक दिन समय आयो, हननिया र सफिराले पनि प्लेज गर्यो। उनीहरूले पनि भन्यो हामी पनि गर्छौँ, हामी पनि गर्छौँ। अनि उनीहरूले गर्यो, उनीहरूले पनि गरेन होइन, उनीहरूले आफ्नो जमिन बेचेर ल्यायो, तर they lied, उनीहरूले पवित्र आत्मा झुट बोल्यो। उनीहरूले झुट बोल्यो, के झुट बोल्यो भन्दाखेरि चाहिँ ल्याएर पत्रुसको चरणमा राखेर चाहिँ हामीले सबै बेचेर ल्याएको है यो चाहिँ अब यी। सो उनीहरूले त्यो गर्दै गरेको कुरा चाहिँ बाध्यतामा मात्रै भइरहेको थियो। त्यसको बिचमा नि एक दुईजना मान्छे नहुर्केको त्यहाँ देखा पर्न थाल्यो। किन? They were careless.
उनीहरूले लापरवाही गर्न थाल्यो, वचन सिकाउँदै गर्दाखेरि सुत्नु थाल्यो। मेन कुरा गर्ने बेलामा अर्कै कुरा गर्दैछु, उसको माइन्ड कता कता घुमिरहेको छ। सो त्यस्तो मान्छे चाहिँ जहिले पनि लड्छ। तपाईँले प्रेरितको किताब 20 अध्यायमा हेर्नु भने युटाइकस भन्ने केटा माथि झ्यालबाट तल झरेको छ। किन भन्नुहोस् त, युटाइकस चाहिँ कहाँ कहाँ बसेको थियो भन्दाखेरि चाहिँ उनीहरू माथिल्लो तलामा सेवकाई गर्दै थियो र युटाइकस चाहिँ झ्यालको छेउमा बसिरहेको थियो। अनि भित्र कोठामा तातो थियो, बाहिरबाट चिसो आएर, तातो र चिसो दुईवटा मिसाइदिनुहोस् त हाम्रो शरीरमा के हुन्छ? निन्द्रा आउँछ। सो के भयो? संसारको चिसो, संसार कुल है, भित्र पवित्र आत्माको आगो, दुईवटा मिस्यो भने चाहिँ त्यहाँदेखि के हुन्छ? कन्फ्युज हुन्छ मान्छे, स्पिरिचुअल स्लम्बरमा जान्छ। अनि के भयो त्यो त्यति बेला पनि त्यो मान्छे लड्यो। तर त्यो त साँच्चीकै लिटरली झ्यालबाट झरेको एउटा नक्सा थियो, तर झ्यालबाट भित्रै झर्ने मान्छेहरूको नक्सा चाहिँ हननिया र सफिरा थियो। कतिजना चाहिँ झ्यालबाटै बाहिर झऱ्यो, साँच्चीकै गएर प्रार्थना गरेर मरेकोलाई जिउँदो पनि बनायो, तर यो झ्यालभित्रै झर्नेहरूलाई त गाह्रो पऱ्यो, फेरि गाह्रो पऱ्यो यो चाहिँ। सो आज म तपाईँलाई के भन्न चाहन्छु भने नि, the great फियरलाई सिकौँ आज हामी, परमेश्वरको महान भयलाई सिकौँ। परमेश्वरको महान भयलाई चाहिँ यदि हामीले सिकेनौँ भने नि हामी पोलिटिकली करेक्ट मात्रै हुन्छौँ। मान्छेको हिसाबले, देखाउने हिसाबले, कतिवटा कुराले हिसाबले हामी त्यति मात्रै करेक्ट हुन्छ, त्योभन्दा बेसी केही पनि करेक्ट हुँदैनौँ हामी। हाम्रो यहाँ सेवकाई हुन्छ, यहाँ सेवकाई हुँदाखेरि म नानीहरूलाई पुरा स्ट्रिक्ट गर्छु, आँखा बन्द गरेर बस्छ, प्रार्थनामा बस्छ, गएर हप्काउँछु। कोही कोही बेला सिर्कुना पनि लगाउनु परेको खण्डमा छोडिदिनु त्यो कुरालाई। किन भन्नुहोस् त, ग्रेट फियर यिनीहरूले सिकेन अहिले भने चाहिँ के हुन्छ? They will become the performer, worshipper होइन, पर्फर्मर बनिन्छ। अन्त म नानीहरूलाई हप्काउँछु, तपाईँले होल नाइटमा देख्नुहुन्छ यिनीहरूले प्रार्थना गर्दै गरेको, यस्तो मिठो प्रार्थना गर्छ, तर साथीले प्रार्थना गर्दाखेरि क्यामेरामा नभएको मान्छे चाहिँ हाँस्दै गरेको हुन्छ। मैले अस्ति यिनीहरूलाई भने, don't pray, नआऊ प्रार्थना गर्नु, त्यस्तो भने प्रार्थना गर्नु नआऊ, किनभने तिमी क्यामेरालाई प्रार्थना गरेको कि प्रभुलाई प्रार्थना गरेको? Whom are you praying to? कसलाई प्रार्थना गरेको तिमीले? We need corrections. हाम्रो जीवनमा हामीलाई सुधार चाहिन्छ। We need the fear of the Lord, किनभने fear of the Lord is the beginning of the wisdom. परमेश्वरको भय नै बुद्धिको सुरुवात हो, ज्ञानको सुरुवात हो। तर यदि हामी क्यामेराको भय गर्छौँ, है क्यामेरामा चाहिँ देख्नुपर्छ एकदम प्रार्थना गर्दै गरेको, तर क्यामेराले खिचेको छैन भने चाहिँ जस्तो सुकै म हप्काउँछु, हाम्रो घरमा हप्काउँछु। च्यालेन्जिङ हुन्छ कोही कोही बेला, वचनको सत्यता ल्याउँदाखेरि नि गाह्रो पर्छ। तर एउटा कुरा हामीले जान्नुपर्छ, परमेश्वरको वचनभन्दा माथि चाहिँ कोही पनि छैन। Nobody is above the word. Even परमेश्वरको वचनमा लेखेको छ, उहाँले आफ्नो सबै नाउँहरूभन्दा माथि आफ्नो वचनलाई राख्नु भएको छ। प्रभुले आफैभन्दा माथि पनि आफ्नो वचनलाई राख्नु भएको छ। भजन सङ्ग्रह 138:2 पदले हामीलाई यसरी नै सिकाएको छ। सो के भयो, आज हामीले सिक्दै गरेको कुरा चाहिँ the great fear, परमेश्वरको महान भयलाई, पवित्र आत्माको शक्तिशाली कामको बिचमा चाहिँ चर्चलाई चाहिँ प्रभुले के सिकाउँदै हुनुहुन्थ्यो भने भयको बारेमा सिकाउँदै हुनुहुन्थ्यो। सो यहाँ के भयो हेर्नुहोस् है, अब के भयो, अघि मैले पृष्ठभूमि तपाईँलाई बताएँ। सो हनन्या र सफिरा के भयो, अरू चर्चमा अरू सबैले बेचेर ल्याउँदै थियो, सो उनीहरूलाई पनि कर लाग्यो। परमेश्वरले खुसीसँग दिनेलाई मात्रै मन पराउनुहुन्छ, करले होइन, करले दिनेलाई मन पराउनुहुन्न। मलाई कतिजनाले भन्नुहुन्छ तपाईँलाई हामी भेटी पठाउँछौँ, अनि तपाईँले प्रेयरफुली पठाउनुहुन्छ, धन्यवाद छ, प्रभुलाई महिमा होस्। तर म सधैँ एउटा प्रश्न सोध्छु, अनि त्यो मेरो सिन्सियर क्वेसन हो, तपाईँलाई प्रभुले भन्नुभएको हो, तपाईँलाई प्रभुले नै भन्नुभएको हो कि तपाईँले त्यतिकै गर्नुभएको हो? किनभने यदि प्रभुले नभनी कसैले गर्यो भने त्यसभित्र डोरी झुन्डेको हुन्छ, स्ट्रिङ्स झुन्डेको हुन्छ, अनि एक दिन गाह्रो पर्दाखेरि त्यो डोरी तान्छ मान्छेले। The fear of the Lord, परमेश्वरको भय। तपाईँले हामीलाई, कतिजनाले हामीलाई भेटी पठाउनुहुन्छ, त्यो पैसालाई हामी फियरफुली चलाउँछौँ। किन भन्नुहोस् त? किनभने त्यो प्रभुको नाममा दिएको हो, प्रभुको नाममा दिएको। हामी कहिले पनि त्यसलाई म्यान ह्यान्डल गर्दैनौँ, कहिले पनि हाम्रो पर्सनल निड्सहरूको लागि, हाम्रो पर्सनल इन्ट्रेस्टहरूमा हामी कहिले पनि त्यसलाई चलाउँदैनौँ। किन? किनभने प्रभुको नाम कतिजनाले भेटी तपाईँले नै चलाउनुहोस् है भनिकन मलाई पठाउनुहुन्छ है, हामी प्रभुको नाममै चलाउँछौँ त्यसलाई। किनभने बाइबलमा लेखेको छ, सिडले चाहिँ शैतानको शिरलाई कुच्याउँछ, शिरलाई कुच्याउँछ। तपाईँले त सिड दिनुभएको हो नि त, अनि तपाईँले दिनुभएको सिडले तपाईँको जीवनमा भएको शैतानको शिर कुच्याएन भने चाहिँ म जवाबदेही हुनुपर्छ त्यसको लागि। I have to be responsible. So we make it sure कि तपाईँले दिनुभएको कुरा तपाईँले हामीलाई दिनुहुन्छ भने हामी त्यसलाई प्रभुको कुरामा खर्च गर्छौँ, किनभने त्यो चाहिँ हामी कसैलाई प्रुभ गर्नुलाई होइन। तर आज मैले तपाईँलाई यो किन भनेको भन्दाखेरि, किनभने तपाईँ मेरो परिवार हुनुहुन्छ अनि यो भन्ने मेरो जिम्मा हो। किनभने शैतानको शिर कुचिनुपर्छ हरेक सिडले चाहिँ। बाइबलमा त्यसरी लेखेको छ, स्त्रीको सिडले चाहिँ शैतानको शिर कुच्याउँछ। सो हामीले सिड मनी अफरिङ, तपाईँको अफरिङ चाहिँ सिड हो, त्यो सिडले चाहिँ शैतानको शिर तपाईँको जीवनमा भएको कुच्चिनुपर्छ। त्यो चाहिँ नि हाम्रो प्रार्थना हो। त्यो हाम्रो प्रार्थना, हामी सधैँ त्यसरी प्रार्थना गर्छौँ। सो यहाँ के भन्दैछ हामीले देख्दैछौँ, यिनीहरूले के गर्यो, बाध्यतामा ल्यायो। अब उसले पनि ल्यायो, त्यसले पनि ल्यायो, अब नाम लेखिदिइहाल्यो, रेजिस्टरमा नाम चढाइहाल्यो, अब के गर्नु, गर्नै पर्यो भन्ने खालके बाध्यतामा आयो। अनि उनीहरूले के गर्दैछ, हामीले सबै ल्याएको है, सबै ल्याएको, सबै ल्याएको। सो के भयो, हनन्या चाहिँ पहिला गयो, उसको पत्नीलाई चाहिँ एकछिन घरमै राख्यो है, तिमी चाहिँ एकछिनमा आऊ। सबैजनाको अगाडि पत्रुसले थपडी मार्दै गर्दाखेरि त्यहाँ भिडमा एकजना थपडी मार्ने कम्ती हुन्छ होला, तिमी चाहिँ एकछिनमा आउनु, थपडी अलिक जोडले सुन्छ भनेको थियो, थिएन थाहा छैन, यो मेरो एजम्सन मात्रै हो, हुन पनि सक्छ, हुनु पनि सक्छ। सो के भयो, आयो हनन्या पहिला आयो, अनि उसले भन्दैछ हामीले सबै ल्याएको। पत्रुसले के भन्यो, अँ राम्रो, गुड भाइ, राम्रो गर्यो है तिमीले भनेन। पत्रुसले के भन्दैछ, पवित्र आत्मासँग झुट बोल्ने। उनीहरू पनि पवित्र आत्मासँग यति साह्रो एक्वेन्टेड भइसकेको थियो, पवित्र आत्मासँग झुट बोलेको थाहा पायो पत्रुसले, यसले झुट बोल्दैछ, यसले झुट बोल्दैछ। उसले भन्दैछ पवित्र आत्मासँग झुट बोल्ने र जमिनको मोलबाट केही हिस्सा आफूसँग राख्ने कुरा शैतानले तिम्रो मनमा कसरी भरिदियो। सो त्यो दिन नि पेन्टिकोसको दिनमा, शबाउतको दिनमा पवित्र आत्मा उनीहरूको बिचमा आउनुभयो भन्दैमा त्यहाँ यस्तो मान्छेहरू थिएन होइन, जसको जीवनमा शैतानले बोल्न सक्दैन थियो, एकदमै 100% सुपर पर्फेक्ट भयो भनेको होइन। यस्तो मान्छेहरू पनि थियो जसको जीवनमा शैतानले बोल्ने अधिकार पाइरहेको थियो, किनभने उनीहरूको मनमा के थियो, लालच थियो, उनीहरूको मनमा झुट थियो। बाइबलले हामीलाई के भनेको छ, पवित्रताले सुशोभित भइकन परमप्रभुको दण्डवत गर। When it comes to the things of the Lord, परमेश्वरको कुरामा जब आउँछ नि, हामी पवित्रताले सुशोभित भएर परमेश्वरलाई दण्डवत गर्नुपर्छ। होइन भने नि हामीलाई थाहै हुँदैन हामीले कहाँ हाम्रो कुराहरू ल्याइराखेका हुन्छौँ। बाइबलमा भनेको छ शरीरबाट कलङ्कित भएको वस्त्रलाई पनि हामीले घृणा गर्नुपर्छ। त्यति बेला नि यदि हामी जस्ट लिबरल भएर बसिरह्यौँ, लिबरल भएर हेरिरह्यौँ भने चाहिँ त्यसले बिगार गर्छ, त्यसले बिगार गर्छ। एज अ फादर, म बाउ हो मेरो छोराछोरीको, म एकदम स्ट्रिक्ट छु। मेरो छोराछोरीले के लुगा लगाउँछ, कस्तो केस गर्छ, कस्तो पहिरन गर्छ, म चेक गर्छु। किनभने त्यो ठाउँमा यदि म लिबरल भएँ भन्ने चाहिँ के हुन्छ नि, त्यसले चाहिँ उनीहरूको जीवनमा बिगार ल्याउँछ एक दिन। तर अहिले नै सही प्रकारले सिकाएको छ भने चाहिँ बाइबलमा भनेको छ बालकलाई ठिक बाटोमा लगाऊ, जब ऊ हुर्किन्छ, हुर्केपछि पनि उसले त्यो कुरालाई छोड्दैन। एउटा सर्टेन उमेर पुगेपछि जो आफैले बुझ्छ त्यो कुरालाई, ब्यालेन्स आयो नि। अघि त साइकलको पछाडि कसैले पक्रिदिँदै थियो, तर अब चाहिँ आफैलाई ब्यालेन्स आयो, आफैले कुदाउन सक्यो, उसले बुझ्यो। सो हामी जब त्यस्तो ठाउँमा लिबरल भइदिन्छौँ, जस्तो त्यस्तो ठाउँमा हामी कम्प्रोमाइज गर्छौँ भने चाहिँ नि पावरफुल मान्छेहरू खडा हुँदैन। यदि आज हाम्रो बिचमा, हाम्रो जातिमा चाहिँ शक्तिशाली मानिसहरू खडा हुनु हो भने चाहिँ नि त्यो मान्छेहरू चाहिएको छ जो चाहिँ परमेश्वरको कुरा आउँदाखेरि ऊ लिबरल हुँदैन, परमेश्वरको कुरा आउँदाखेरि ऊ कमजोरी हुँदैन, परमेश्वरको कुरा आउँदै गर्दाखेरि चाहिँ नि ऊ डटेर उभिन्छ। अरू कुरा शरीरको कुरा बाइबलमा भनेको छ शरीरले त केही फाइदा दिँदैन भनेको छ, प्रभु येशू ख्रीष्टले भन्नुभयो शरीरले केही पनि फाइदा दिँदैन। तर when it comes to spiritual things, त्यति बेला चाहिँ हामी पटक्कै कम्प्रोमाइज गर्दैनौँ भन्ने चाहिँ हननिया जस्तो मान्छेहरू मर्नु पर्दैन, मर्नु पर्दैन। झुटले शरण स्थान पाउँदैन, पवित्र आत्मासँग झुट बोल्ने आँट आउँदैन। आज किन हामी पवित्र आत्मासँग झुट बोल्ने हाम्रोमा आँट छ? हामी सोधौँ यो प्रश्न आफैलाई, किन आज मेरोमा यत्रो ठुलो साहस छ म पवित्र आत्मासँग झुट बोल्ने? कहाँबाट आयो त्यत्रो ठुलो साहस?
बाइबलले नि झुटको शरणस्थान भन्ने शब्दलाई प्रयोग गरेको छ। सो बाइबलमा दुईवटा शरणस्थान छ। एउटा चाहिँ परमेश्वरको शरणस्थान, भजन सङ्ग्रह 46:1 पदमा परमेश्वर हाम्रो शरणस्थान र गढ हुनुहुन्छ, परमेश्वरको शरणस्थान हो। यशैया 28:17 झुटको शरणस्थान। सो शरणस्थान त छ नि दुईटा। सो के भयो, एउटा मान्छे झुटको शरणस्थानमा जान थाल्यो। र तपाईँको शरणस्थान को हुनुहुन्छ आज? पवित्र आत्माको काम भयो भन्दैमा, स्वभावको दिन मान्छे घर घरमा पवित्र आत्माले भरेर लड्यो भन्दैमा त्यो चाहिँ हाम्रो लाइफको ब्याज होइन। त्यो चाहिँ अब म चाहिँ मेरो जीवनलाई कसरी जिउँछु त्यो दिनदेखि, त्यो चाहिँ मेरो लागि मोर इम्पोर्टेन्ट हो। त्यो चाहिँ मेरो लागि अझै शक्तिशाली कुरा हो। सो यहाँ के भयो, यो हननिया र सफिरा चाहिँ कहाँ लुकेको थियो भन्दाखेरि चाहिँ यशैयाको किताब 28 अध्यायको 17 पद अनुसार झुटको शरणस्थानमा लुकिरहेको थियो। सुन्नुहोस् है, झुटको एउटा शरणस्थान हुन्छ, झुटको एउटा शरणस्थान हुन्छ। हामी झुटको शरणस्थानमा लुक्नु हुँदैन। तपाईँको छेउको साथीलाई भन्नुहोस् त, झुटको शरणस्थानमा हामी लुक्नु हुँदैन। जुनै पनि फर्ममा किन नहोस् त्यो झुट, व्हाइट लाइज होस्, सेतो रङको होस्, खैरो रङको होस्, रातो रङको होस्, हरियो रङको होस्, मेरो फेभरेट कलरको होस्, झुट झुट नै हो, झुट झुट नै हो। र त्यो झुटको शरणस्थानभित्र चाहिँ हामी कहिले पनि लुक्नु हुँदैन। झुटको शरणस्थानलाई चाहिँ नि बाइबलले के भनेको छ, असिनाले भत्काइदिन्छ र त्यसको लुक्ने ठाउँलाई पानीले के गरिदिन्छ, डुबाइदिन्छ। रेफ्युज अफ लाइज भनेको छ त्यसलाई इङ्ग्लिसमा, झुटको शरणस्थान। अनि अर्को शरणस्थान चाहिँ भजन सङ्ग्रह 46:1 अनि 2 पदमा भने परमप्रभु हाम्रो के हुनुहुन्छ, शरणस्थान हुन्छ। The Lord is our refuge भनेको छ। परमेश्वर चाहिँ हाम्रो शरणस्थान हुनुहुन्छ। सो यो हननिया र सफिरा के भयो भन्दाखेरि चाहिँ उनीहरू झुटको शरणस्थानमा बसिरहेको थियो अनि उनीहरूलाई यति साह्रो साहसी भयो, कसैले साथ दिएन भने पनि कसले दिन्छ साथ? झुटले दिन्छ। झुटको पिता चाहिँ को हो? शैतान हो। शैतान हो झुटको पिता। परमेश्वरको वचन यूहन्ना 8:44 पदले भन्छ शैतान चाहिँ झुटको पिता हो। Satan is the father of lies. आफैसँग झुट बोल्नु छोडौँ हामी। पहिला चाहिँ हामी अरूलाई झुट बोल्नुभन्दा पहिला चाहिँ शैतानले हामीसँग झुट बोलेकोलाई हामीले पत्याएको हुन्छौँ। तपाईँलाई थाहा छ कसरी एउटा मान्छेले झुट बोल्छ भन्दाखेरि चाहिँ पहिला उसले शैतानको झुटलाई पत्याउँछ। आज तपाईँहरू कतिजना बिरामी हुनुहुन्छ, कतिजना तपाईँलाई डर लागिरहेको छ, कतिजनाको मनमा शङ्का आइरहेको छ। किन भन्नुहोस् त, फर्स्टमा तपाईँले शैतानको झुटलाई पत्याउँदै हुनुहुन्छ। त्यहाँदेखि त्यसको झुटलाई पत्याएपछि त्यो झुट चाहिँ हामीले पत्याउने बित्तिकै हाम्रो लागि चाहिँ के हुन्छ, पत्याउने व्यक्तिको लागि चाहिँ सत्यता हुन्छ। शैतानको झुटलाई पत्याउँछ नि, जसले पत्यायो उसको लागि चाहिँ के हो त्यो फेरि सत्यता हो। That is the truth for him. अनि उसले त के बोलेको हो, सत्य बोलेको हो। किनभने ऊ भित्र आइपुग्दाखेरि चाहिँ त्यो के भयो, उसको हिसाबले सत्यता भयो। अनि त्यसले गर्दाखेरि मान्छेले पानी खाएको जस्तै झुट बोलिरहन्छ नि है। उसलाई थाहै हुँदैन उसले झुट बोल्दैछ भनिकन। सानो सानो कुरामा पनि बढाएर भन्ने, थपेर भन्ने, है, अलिकति ठुलो बनाएर भन्ने, घटाएर भन्ने, त्यो आदत छ झुट। तपाईँहरू कतिजना गिल्टी हुनुहुन्छ यसको? मलाई नदेखाउनुहोस्, हात नदेखाउनुहोस्, तर म चाहिँ गिल्टी छु। म तपाईँलाई यति भनिदिन्छु। हामी कोही कोही बेला बढाउँछौँ कुरा, हामी चढाएर अलिकति ठुलो बनाएर हामी भन्छौँ या घटाएर हामी भन्छौँ। I need to come out of it. म निस्किनुपर्छ त्यहाँबाट। अनि त्यहाँदेखि चाहिँ पवित्र आत्माको शक्ति चाहिँ मेरो जीवनमा मेनिफेस्ट हुनसक्छ, तपाईँको जीवनमा मेनिफेस्ट हुनसक्छ। सो हामी के गर्छौँ, हामी यस्तो बनाउँछौँ कि हामी त अब म कहिले पनि झुट नै बोल्दिनँ, म ओभर भयङ्कर बाइबलमा भनेको छ ममा पाप छैन भने तिमीले भन्छौ भने चाहिँ तिमीले परमेश्वरलाई के बनाउँदै गरेको हुन्छौ, झुटा बनाउँदै गरेको हुन्छ। पहिलो यूहन्ना 1:9 पदमा लेखेको छ, होइन, 2:9 हो कि 1:9 हो? 1:9 तिमीले चाहिँ ममा पाप छैन भनेर भन्छौ भने चाहिँ तिमीले चाहिँ परमेश्वरलाई झुटा बनाउँदै गरेको हुन्छौ। परमेश्वर त झुटा हुनुहुन्न, तर हामीले झुटको कुरालाई ल्याउँछौँ। उसले के भन्दैछ यहाँ हेर्नुहोस् है, पत्रुसले भन्दैछ, ए हननिया, पवित्र आत्मासँग झुट बोल्ने र जमिनको बिक्रीको मोलबाट केही हिस्सा आफूसँग राख्ने कुरा शैतानले तिमीलाई कसरी तिम्रो मनमा भरिदियो? त्यो बिक्री नभइन्जेलसम्म के त्यो तिम्रो आफ्नै थिएन? तिम्रो त थियो त्यो जमिन, र त्यो बिक्री भएपछि नि त त्यो तिम्रै अधिकारमै त थियो। यस्तो काम गर्ने विचार तिम्रो हृदयमा कसरी आयो? किन झुट बोल्यो हननियाले भन्दाखेरि चाहिँ किनभने he wanted to boast, उसले घमण्ड गर्न चाहन्थ्यो। किन हामी कुरा बढाएर चढाएर भन्छौँ? किनभने त्यो कुराको क्रेडिट हामी लिन चाहन्छौँ। मैले गर्दाखेरि भएको, मैले गर्दाखेरि भएको भनेर हामी भन्न चाहन्छौँ। त्यसले गर्दाखेरि हामी झुट बोल्छौँ। सो यहाँ भन्दैछ बेच्नुभन्दा अगाडि पनि त तिम्रै थियो, अब बेचिसकेर पनि त तिम्रै थियो, तिमी किन चाहिँ ढाँटेको? तिमीले त मानिसहरूलाई होइन परमेश्वरलाई ढाँटेका छौ। अब ग्रेट रिभाइभल आयो नि, तर ग्रेट रिभाइभल जब आउन थाल्छ त्यति बेला ग्रेट डिमान्ड पनि आउन थाल्छ। The greater revival, जत्रो ठुलो जागृति हुन्छ नि त्यत्रै ठुलो त्यो जागृतिको माग पनि हुन्छ। हामीले याद राख्नुपर्छ, जत्रो ठुलो जागृति त्यत्रै ठुलो माग, त्यत्रै ठुलो माग। तपाईँले मोसाको जीवनलाई हेर्नुहोस् न, इजरायलीहरू तल बालको के परे उनीहरूले त्यो सुनको बाछा बनाएर नाचेर के के गर्दाखेरि पनि प्रभुले क्षमा गरिदिनु भयो। मोसालाई चाहिँ के भन्नुभयो, गएर चट्टानलाई भन भनेको थियो। त्यो दिन उसले के गर्यो, हेर्कायो। प्रभुले भन्नु अब तँ पस्नु पाउँदैनस् प्रतिज्ञाको देशमा। किनभने जस्तो मोसा जुन चाहिँ लेभलमा बाँच्दै थियो नि त्यो ठाउँमा चाहिँ त्यो उसले जुन चाहिँ अनाज्ञाकारिता देखायो नि त्यो चाहिँ फ्याटल थियो, त्यो चाहिँ यति साह्रो मृत्युघातक थियो, मृत्युघातक थियो। सो के भयो, त्यो कुरा उसले उसको जीवनमा गर्दै गर्दाखेरि चाहिँ उसले के गर्यो, उसले प्रतिज्ञाको देशभित्र पस्न पाएन। त्यो उसको लाइफको ठुलो मिसिङ हिस्सा हो मोसाको जीवनको। तपाईँलाई थाहा छ किन? किनभने वचनमा लेखेको छ, जे तिमीले पृथ्वीमा फुकाउँछौ त्यो स्वर्गमा फुकाइन्छ। मोसाको भाग त कत्रो ठुलो होला हाम्रो बिचमा, तर नि मोसाले नि त्यो पृथ्वीमा भएको प्रतिज्ञाको देशको भाग चाहिँ उसको मिसिङ छ। त्यसले गर्दाखेरि अब विश्वासको दौडमा हामी दौड लाउँदाखेरि मोसालाई पनि जित्न सक्ने चान्स छ। अन्त त प्रभुले याकुब र यूहन्ना दुईजनालाई दाहिने र देब्रेपट्टि बस्ने अधिकार दिनु भएन, त्यो त पिताको हातमा छ, जसले जित्छ त्यसले मात्रै पाउँछ त्यो। पिताले पनि अब यो मेरो फेभरेट हो भनेर है दुई तिनवटा नाम हालेर यसो बट्टामा हालेर जसको नाम निस्किन्छ लु गुड लक भन्नुहुन्न, जसले जित्छ त्यसले पाउँछ भन्नुभएको छ, जित्नेले मात्रै पाउँछ त्यो कुरालाई। सो के भयो यहाँ, अब के हुँदैछ, उनीहरूले त्यो कुरा सुन्ने बित्तिकै बाइबलमा भन्दैछ, त्यो कुरा सुनेर हननिया भुइँमा लडे र तिनले प्राण त्याग्यो भनेको छ। त्यो कुरा जसै पस्यो नि उसको कानभित्र, त्यो कुरा पस्ने बित्तिकै हननिया भुइँमा लडेर मर्यो भनेको छ। भुइँमा लडेर अघि युटाइकस त नि प्रेरितको किताब 20 अध्यायमा मात्र दुई तलाबाट लड्दाखेरि पनि मरेको छैन, मरेको पनि जिउँदो भएको छ। यहाँ चाहिँ नि यो मान्छे मरेछ, लु अब हामी मुर्दा जगाऊ भनेर प्रार्थना गरेन पत्रुसले, गरेको छ? लु अब मुर्दा जगाऊ, यति बेला हो प्र्याक्टिस गर्ने, लु चर्च को को छ युथको लिडरहरू आऊ यहाँ आऊ, युथहरू आएको छ आउनु त, तर के गर्नुलाई आयो, लास बोक्नु मात्रै आएको छ। कति बेला पवित्र आत्माले उठाउनुहुन्छ मुर्दालाई, कति बेला जगाउनुहुन्न, त्यसको पनि नि एउटा तरिका छ, त्यसको पनि एउटा सही ढाँचाहरू छ। नत्र भने चाहिँ मान्छे मर्छ नि, एउटा मान्छे पाप गरेर उसको जीवन यस्तो दुर्गन्ध जीवन चाहिँ तपाईँले त्यो मुर्दालाई जत्तिकै हात राखेर उठाउनुहोस् न उठ्दैन, गाह्रो छ त्यो उठ्नु चाहिँ, गाह्रै छ। तर परमेश्वरले जसलाई फर्काउन चाहनुहुन्छ नि उसलाई उठाउनुहुन्छ। जब लाजरस जिउँदो भयो नि त्यति बेला के भएको छ, त्यहाँ भएको सबै यहुदीहरूले उनीहरूले प्रभुलाई विश्वास गरे भनेको छ। त्यहाँ भएको हिब्रू, त्यहाँ भएको इजरायलीहरूले प्रभुलाई विश्वास गरे भनेको छ। सो यहाँ के देख्दैछ, अब त्यो भयो घटना, त्यसको 3 घन्टापछि चाहिँ उसको पत्नी पनि आयो र सोध्यो कि तिमीले भन त त्यतिमै बेचेको हो? उसले भन्यो अँ त्यतिमै। दुईजना सल्लाह गरेको थियो घरमा, किनभने झुटको शरणस्थान बसेपछि के हुन्छ भने नि सल्लाह मिल्नु थालिहाल्छ, भेटाइहाल्छ त्यस्तो सल्लाह मिल्नेहरू, मन मिल्ने, स्पिरिट मिल्ने। डर लाग्छ मलाई चाहिँ त्यस्तो मान्छेहरूसँग चाहिँ नि आजकल चाहिँ नि सल्लाह मिल्ने, स्पिरिट मिल्ने, कुन चाहिँ स्पिरिट मिल्ने हो यो चाहिँ है। दुईजनाको त स्पिरिट मिलेको थियो, तर के भयो त्यो दुईवटा स्पिरिट मिलेको त यहाँ भन्दैछ। उसलाई सोद्धाखेरि भन्यो अँ त्यतिमै हो, त्यतिमै हो, साँच्चै पत्रुस दा हो, पत्रुस अङ्कल हामीले त्यतिमै गरेको है। अनि फेरि भन्दैछ तिमीहरूले प्रभुको आत्माको परीक्षा गर्न कसरी मिलेर महत्त्व गर्यौ? हेर तिम्रो पतिलाई गाड्नेहरू ढोकामै छ र तिनीहरूले तिमीलाई पनि बाहिर बोकेर लैजानेछ।
त्यहाँ डेथ सेन्टेन्स आउँदैछ, यति साह्रो भयानक। The fear of the Lord. याद राखौँ है, हामी जब प्रभु तपाईँको भयलाई बोलाउँछ नि, प्रभु तपाईँको आत्मा आउनुहोस्, हामीलाई कन्ज्युमिङ फायर पठाउनुहोस् भन्छ नि, आउनुहुन्छ। तर पवित्र आत्मा चाहिँ इन्साफको आत्मा पनि हुनुहुन्छ। यशायाको किताब 4 अध्यायको 4 पदले भन्छ, उहाँ चाहिँ इन्साफको आत्मा र भस्म गर्ने आत्मा पनि हुनुहुन्छ। सो यहाँ के भन्दैछ, त्यति बेला आयो अनि तिम्रो पतिलाई गाड्ने ढोकामै छन् र तिनीहरूलाई बोकेर बाहिर लैजानेछन्। अनि तुरन्तै त्यो उनका पाउनेर लडे र प्राण त्यागी र जब जवानहरू भित्र आए त्यसलाई मरिसकेको देखेर बाहिर बोकेर लगे र त्यसको पतिको नजिकमा गाडिदिए। अनि यहाँ भन्दैछ, यसरी सारा मण्डलीमाथि र यी कुरा सुन्ने सबैमाथि ठुलो डर छायो। जब अरूहरूले यो कुरालाई सुने नि, उनीहरूले परमेश्वरको फियरलाई बुझ्न थाल्यो, the fear of the Lord. So हामीले साहस र बुद्धिको आत्मा भन्यो नि, साहस मैले बुझेँ, तर बुद्धि चाहिँ कसरी आउँदो रहेछ भन्दाखेरि it comes to the fear of the Lord. परमेश्वरको भयबाट चाहिँ बुद्धि आउँछ। उनीहरू बुद्धिमान किन भए प्रेरितहरू भन्दाखेरि चाहिँ किनभने उनीहरूले परमेश्वरलाई भय मान्न जान्यो, परमेश्वरलाई भय गर्न जान्यो। म आज तपाईँहरूसँग बिन्ती गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु, मेरो घर परिवारसँग म आह्वान गर्न चाहन्छु, हामी परमेश्वरलाई साँच्चीकै भय मानौँ। प्रभुले भन्नुभएको छ, जसले मलाई सम्मान गर्छ म पनि त्यसलाई सम्मान गर्छु, जसले मलाई सम्मान गर्दैन म पनि त्यसलाई सम्मान गर्दिनँ भनेको नि त त्यो भनेको। अनि त्यहाँदेखि चाहिँ हामीले जबरजस्ती खोजेको सम्मान चाहिँ बाइबलमा के भनेको छ, त्यो चाहिँ भारी बोकेर हिँड्नु मात्रै हो। परमेश्वरले सम्मान गर्नु भएन भने हाम्रो जीवनमा सम्मान आउँदैन। त्यहाँदेखि चाहिँ के हो, त्यो चाहिँ आफ्नै मान खोज्नु चाहिँ के भनेको छ हितोपदेशले, भारी बोक्नु जस्तै हो। अन्त मान्छेले नचाहिँदो भारी बोकिरहेको छ, मलाई त मान पनि गरेन, मलाई त इज्जत पनि गर्दैन, मलाई त याद पनि गर्दैन, के भयो? जब you are demanding. तर पहिला चाहिँ हामीले पवित्र आत्मालाई सम्मान गर्न सिकाउन, पहिला चाहिँ हामीले प्रभुको कुराहरूलाई सम्मान गर्न सिकौँ। किनभने जब हामी परमेश्वरको कुराहरूलाई सम्मान गर्न थाल्छौँ, जब हामी परमेश्वरको कुराहरूलाई मान गर्न थाल्छौँ, परमेश्वरको कुरालाई मान गर्ने बित्तिकै के हुन्छ, हाम्रो जीवनबाट चाहिँ परमेश्वरको ठुलो कुराहरू घट्न थाल्छ, ठुलो घटनाहरू हुन थाल्छ। किनभने हामीले परमेश्वरको कुरालाई मान गर्न थाल्यौँ, परमेश्वरको कुरालाई सम्मान गर्न थाल्यौँ। होइन भने हाम्रो जीवनबाट के भयो, अब लापरवाही हुन्छ, लापरवाही हुन्छ। अनि हामी के गर्छौँ, हल्का फुल्का लिन्छौँ। याद राखौँ, पवित्र आत्मा चाहिँ जेन्टल स्पिरिट हुनुहुन्छ भने चाहिँ पवित्र आत्मा चाहिँ भस्म गर्ने अग्नि पनि हुनुहुन्छ। उहाँ चाहिँ ढुकुर जस्तो हुनुहुन्छ, उहाँको रूप चाहिँ ढुकुरको रूपमा थियो भने चाहिँ नि, तर त्यो ढुकुर चाहिँ आगो पनि हो, फेरि हामीले बिर्सिनु हुँदैन। हिब्रूको किताब 12 अध्यायको 29 पदले भन्छ, पवित्र आत्मा चाहिँ भस्म गर्ने आगो हुनुहुन्छ। Holy Spirit is the consuming fire भनेको छ। पवित्र आत्मा चाहिँ भस्म गर्ने अग्नि पनि हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि हामीले पवित्र आत्माको कुराहरूसँग हामी खेलाइची गर्नु मिल्दैन, हामी मिल्दैन। म तपाईँलाई नि एउटा घटना देखाउन चाहन्छु बाइबलबाट। एउटा घटना हामी दोस्रो सामुएल 6 अध्यायको 1 देखि लिएर 11 पदसम्म पढ्दैछौँ। 6 अध्यायको 1 देखि लिएर 11 पद यो घटनालाई पढौँ। आज म तपाईँहरू कतिजना बिरामी हुनुहुन्छ, म प्रभु भोजको समयमा म तपाईँहरूको लागि प्रार्थना गर्न चाहन्छु। अनि आज तपाईँको जीवनमा परमेश्वरले यस्तो अचम्मको चङ्गाइलाई ल्याउनुहुन्छ, यति साह्रो ठुलो छुटकारा ल्याउनुहुन्छ। यो कुरालाई म विश्वास गर्छु। तपाईँ विश्वास गर्नुहोस्, तपाईँको जस्तै रोग पनि किन नहोस्, आज प्रभुले तपाईँलाई स्वतन्त्र गर्नुहुन्छ। विश्वास गर्नुहोस्। तर त्यो विश्वाससँग हामी भक्ति पनि जोडौँ, त्यो विश्वाससँग हामीले बुद्धिलाई पनि जोडौँ। मान्छेको बुद्धि होइन, वर्ड परमेश्वरको वचनको बुद्धिलाई हामी जोडौँ। सो तपाईँ सबैले खोलिसक्नुभयो होला दोस्रो सामुएल 6 अध्यायको 1 देखि लिएर 11 पद। दोस्रो सामुएल 6 अध्यायको 1 देखि लिएर 11 पद सबैले खोल्नुहोस् ल तपाईँको बाइबल, अनि हामी पढौँ यो खण्डलाई। यो बाइबलको one of the very important passage हो। किन यस्तो घटनाहरू बाइबलमा लेखिएको हो भन्दाखेरि चाहिँ, किनभने यसबाट चाहिँ हामीले परमेश्वरको पवित्रता के हो भन्ने कुरालाई यस्तो खण्डहरूबाट देख्छौँ। थुप्रो यस्तो खण्डहरू छ बाइबलमा, तर यो कुरालाई आज हामी पहिला हेर्दैछौँ। यो कुरालाई हामी हेर्दैछौँ पहिला। सो यहाँ के भन्ने, यहाँ यसरी लेखेको छ, त्यसपछि दाउदले इजरायलका 30,000 चुनिएका मानिसहरूलाई बोलाए र सबै मानिसहरूको साथमा परमेश्वरको सन्दुक ल्याउनलाई यहुदाको बालाबाट दाउद निस्केर गए। त्यो सन्दुक जसलाई करूबहरूका बीचमा विराजमान हुनुभएका सर्वशक्तिमान परमप्रभुको नाउँद्वारा डाकिएको थियो। तिनीहरूले परमेश्वरको सन्दुक एउटा नयाँ गाडामा राखे र डाँडामा भएको अमिनादाबको घरबाट ल्याए र अबिनादाबका छोराहरू उज्जा र अहियोले गाडालाई हाँक्दै लगे। तिनीहरूले परमेश्वरको सन्दुक गाडामा राखेर लगे अनि अहियो चाहिँ त्यसको अघि अघि हिँडे। दाउद र सबै इजरायलीहरूका घराना बडो जोस साथ आनन्दले गाना, वीणा, सारङ्गी, खैँजडी, मृदङ्ग र झ्यालीको सुरमा रमाहट गर्दै थिए। जब तिनीहरू नाकोनको खलामा आइपुगे तब गोरुहरूले ठेस खाए र उज्जाहले आफ्नो हात बढाएर परमेश्वरको सन्दुकलाई थामे। तर परमप्रभु उज्जाहसँग क्रोधित हुनुभयो र तिनको यस्तो लापरवाहीको निम्ति उहाँले तिनलाई मार्नुभयो। यसरी तिनी परमेश्वरको सन्दुकको छेउमा मरे। परमप्रभु यसरी उज्जामाथि क्रोधित हुनुभएकोमा दाउद रिसाए र तिनले त्यस ठाउँको नाम फारेस उज्जाह राखे र त्यसको नाउँ आजसम्म त्यही छ। त्यस दिन दाउद परमप्रभुसँग डराए र भने, अब परमप्रभुको सन्दुक म आफूसँग कसरी राख्न सकौँला? परमप्रभुको सन्दुक आफूसँग दाउदको सहरमा तिनले लैजान चाहेनन्, बरु तिनले गित्ती ओबेद एदोमको घरमा सन्दुक पुर्याए। यसरी परमप्रभुको सन्दुक ओबेद एदोमको घरमा 3 महिनासम्म रह्यो अनि परमप्रभुले ओबेद एदोम र तिनका सबै घरानालाई आशिष दिनुभयो। सो यहाँ हेर्नुहोस् है, परमप्रभुको सन्दुकको कुरा छ, the ark of the covenant. Daud चाहिँ किन एउटा शक्तिशाली राजा भयो भन्ने भनेको चाहिँ किन भन्दाखेरि चाहिँ दाउद राजा हुने बित्तिकै उसले के खोजी गरेको छ भन्दाखेरि चाहिँ करारको सन्दुकलाई खोजी गरेको छ। पहिलो शमूएल, तपाईँ दोस्रो शमूएल 5 अध्यायमा गएर हेर्नु भने दाउद राजा भएको छ त्यहाँ। सो राजा हुने बित्तिकै फर्स्ट थिङ दाउदले के गर्यो? करारको सन्दुक कहाँ छ? Where is the ark of the covenant? उसले वेदी बनाएको छ, उसले परमेश्वरको प्रेजेन्सलाई खोजेको छ, उसले अरू कुराहरूलाई खोजेन, उसले सिंहासनहरू खोजेन, उसले सुन चाँदी खोजेन, कति ट्रेजरीमा पैसा छ त्यो सबै हेरेन, तर उसले के हेऱ्यो भन्दाखेरि चाहिँ करारको सन्दुक कहाँ छ। त्यो चाहिँ दाउदको हार्ट थियो, त्यो चाहिँ दाउदको इमान्दारीपन थियो। तर हाम्रोमा हृदय छ, इमान्दारीपन छ, त्यो चाहिँ त्यति मात्रै चाहिँ नि परमेश्वरको पवित्रतालाई ट्याकल गर्ने क्वालिफिकेसन चाहिँ होइन। सुन्नुहोस् है यो कुरालाई म फेरि भन्छु, तपाईँ प्रभुलाई प्रेम गर्नुहुन्छ, तपाईँकोमा परमेश्वरलाई सेवा गर्ने हृदय छ, तर त्यतिमै चाहिँ नि त्यति योग्यताले चाहिँ तपाईँले परमेश्वरको उपस्थितिलाई नि तपाईँले जस्तो मन पर्यो त्यस्तो गर्नु पाउनुहुन्न। परमेश्वर चाहिँ पवित्र हुनुहुन्छ। अन्त बाइबलले भनेको छ, तिमी पवित्रताले सुशोभित भएर परमप्रभुलाई दण्डवत गर। यो कुरा नि म घरिघरि हाम्रो यहाँको भाइ बहिनी, हाम्रो परिवारलाई पनि सम्झाउँछु। तिमी आराधना गर्दैछौ, तिमी वचन बोल्दैछौ, तिमी वचन सिकाउँदैछौ, तिमी प्रभुलाई यस्तो प्रेम गर्छौ, that's very good, राम्रो हो, त्यो त हुनैपर्छ। तर त्यति छ भन्दैमा तिमीले परमेश्वरको पवित्रतासँग चाहिँ कहीँ पनि हस्तक्षेप गर्नु पाउँदैन। Let me remind you, तपाईँहरू सबैलाई म फेरि एकपल्ट भनिदिउँ, तपाईँले प्रभुलाई प्रेम गर्नुहुन्छ भन्दैमा, तपाईँको हृदयमा परमेश्वरप्रति यस्तो प्रेजेन्सलाई खोज्ने इच्छा छ भन्दैमा तपाईँले परमेश्वरको पवित्रतासँग खेलवाड गर्नु पाउनुहुन्न। दाउदको कारणले गर्दाखेरि मरेको थियो यहाँ। सुन्नुहोस् यो कथालाई, यसको पृष्ठभूमि पनि भन्छु फेरि तपाईँलाई। जब साउल राजा भयो नि, साउलले कहिले पनि खोजेन सन्दुक कहाँ छ। सन्दुक कसको घरमा थियो? अबिनादाबको घरमा थियो। अबिनादाब भनेको चाहिँ नि लिबरल भनेको, लिबरल भनेको चाहिँ कस्तो हो? सबैजनासँग ठिकैको, लिबरल, कडाकडी नगर्ने, ठिकैको।
ठिकैको। सो अबिनादाबको घरको विषयमा नि बाइबलले यसरी भनेको छैन कि अबिनादाबको घरानालाई, उसको परिवारलाई पुरा आशिष दियो सन्दुक त्यहाँ राखेर भनेर भनेको छैन। तर ओबेद एदोमको घरमा आउने बित्तिकै एउटा कुरा चाहिँ के भन्यो भन्दाखेरि चाहिँ ओबेद एदोम त एउटा हित्ती थियो, ऊ त गैर प्रभुलाई नचिन्ने जाति थियो, तर भए पनि उसको घरमा सन्दुक आउने बित्तिकै यति साह्रो आशिष आयो। त्यो अर्कै अर्कै च्याप्टर हो। तर यो सिक्दै गर्दाखेरि नि यो कुरालाई बुझ्नुहोस्, बाइबलले कसरी भनेको छ एउटा मान्छेको विषयमा। सो हामीले ध्यान दिएर सुन्नु, ध्यान दिएर पढ्नु भनेको कुरा नै त्यही हो। सो के भयो, अबिनादाबको घरमा थियो। अबिनादाबको मिनिङ चाहिँ के हो? अबिनादाब भनेको चाहिँ नि लिबरल भनेको, लिबरल भनेको चाहिँ ओके ओके टाइप्स हुन्छ नि, ओके यस्तो गर्दा हुन्छ, हुन्छ हुन्छ, गर गर, यो गर्दा हुन्छ, हुन्छ हुन्छ, यो छुँदा हुन्छ, हुन्छ हुन्छ। होइन, परमेश्वरको कुरासँग हामी त्यस्तो लिबरल हुनु पाउँदैन। तपाईँ यहाँ हाम्रोमा आउनुहोस्, हामी तपाईँलाई यहाँ भएको कुनै पनि इन्स्ट्रुमेन्ट छुनु दिँदैनौँ। यहाँबाट एकछिन ट्रायलको लागि लान्छु नि, यहाँ एउटा साउन्ड बक्स छ तपाईँहरूको क्यामेरा माग्नु दिँदिनँ म तपाईँलाई, किनभने त्यो मेरो होइन, यो प्रभुको नाम लागेको छ। कतिपल्ट नि मान्छेले नि लिबरली हल्का फुल्का परमेश्वरको कुरालाई के गर्छ, चलाउने कोसिस गर्छ। होइन होइन, म आज तपाईँहरू सबैलाई भन्न चाहन्छु, यहाँ भएको भाइ बहिनीहरूलाई, यहाँ भएको कुनै पनि इन्स्ट्रुमेन्ट्सहरू नि यो लिबरली जतासुकै पायो जसुकैले चलाउने होइन। पवित्रताले हामीले सुशोभित भएर दण्डवत गर्नुपर्छ। सायद तपाईँलाई मन पर्दैन होला, तर तपाईँलाई मन पर्नु जरुरी पनि छैन। परमेश्वरको पवित्रतासँग चाहिँ हस्तक्षेप हुनु हुँदैन। तपाईँलाई त आज मन पर्न सक्छ, भोलि त्यो मन परेको कुरा फेरि मन पनि नपर्न सक्छ, तर प्रभु चाहिँ कहिले पनि बदलिनुहुन्न, कहिले पनि बदलिनुहुन्न, कहिले बदलिनुहुन्न। यो कुरालाई हामी याद राखौँ। प्रभुको कुरासँग don't be liberal. प्रभुको कुरा, ए मैले यसो गरेँ भने त उसले मन दुखाउँछ होला, मन दुखाउँछ होला। कुनै के हामी यहाँ टेक्निकली काम गर्छौँ, कोही कोही बेला एउटा मान्छे रिसाइरहेको छ भने नि म गएर सिधा हप्काइदिन्छु उसलाई, किनभने डिभाइडेड हाउस क्यानट स्ट्यान्ड वचनमा लेखेको छ। म यहाँ वचन बोल्दैछु, ऊ यहाँ चाहिँ रिसाएर ठुस्केर बसिरहेको छ भने चाहिँ त्यो घर त विभाजित भयो, कसरी उभ्न सक्छ? तर पवित्रताको स्ट्यान्डर्डलाई चाहिँ ल्याउनुपर्छ। तपाईँ आज हेड अफ the family हुनुहुन्छ, तपाईँ एउटा शिक्षक हुनुहुन्छ, तपाईँ जो पनि हुनुहुन्छ जसले नेतृत्व गर्दै हुनुहुन्छ नि, परमेश्वरको स्ट्यान्डर्ड ल्याउनुदेखि नडराउनुहोस्। रगत पक्षे भइन्जेलसम्म पापको विरोध गर्नुपर्छ। हिब्रू 4:12 चाहिँ नि हिब्रू 12:4 पद अनुसार चलाउनु सिक्नुपर्छ हामीले। हिब्रू 4:12 के लेखेको छ? परमेश्वरको वचन चाहिँ कुनै पनि जीवित र प्रबल र कुनै पनि दुई धारे तरवारभन्दा पनि धारिलो छ। प्राण र आत्माको जोड्नीलाई, हड्डी र मासुको जोड्नीलाई वारपार गर्न सक्ने र मानिसको विचार र भावनालाई जाँच्न सक्ने छ। त्यो चाहिँ यति साह्रो पावरफुल छ। तर 12:4 चाहिँ के भनेको छ? तिमीहरूले अहिलेसम्म चाहिँ पापको विरुद्धमा रगत पक्ष भइन्जेलसम्म तिमीहरूले तरवार नै चलाएको छैनौ। सो स्याड। परमेश्वरको वचन यस्तो पावरफुल छ, तर हामी चलाउँदै चलाउँदै उसले मन दुख्यो भने, उसले आएन भने, हामीले डेली डिभोसनमा वचन सेयर गर्छौँ नि, कोही कोही बेला कडा हुन्छ वचन, बुरुरै हराउँछ मान्छे त्यहाँबाट। त्यो मान्छेहरूलाई प्लिज गर्नुको लागि हामी बसेकै होइनौँ। कसलाई सुन्नु मनपर्छ, कसलाई सुन्नु होइन, परमेश्वरको पवित्रतालाई ल्याउनु बसेको। तपाईँलाई मन पर्दैन, that is your problem. यो चाहिँ मेरो एरोगेन्स होइन, यो चाहिँ परमेश्वरको वचन हो। यो मेरो घमण्ड होइन, यो हाम्रो घमण्ड होइन, परमेश्वरको वचन हो। त्यससँग चाहिँ सम्झौता गर्नै सक्दैन हामीले, गर्नै हुँदैन हामीले, whatever may be the cost. किन भन्नुहोस् त, वचनले चाहिँ यसरी भनेको छ, जब परमेश्वर नि एउटा मान्छेसँग खुसी हुनुहुन्छ नि, एक दिन उसको शत्रुहरू पनि मिलापमा आउँछ भनेर लेखेको छ। हितोपदेशको किताब 16 अध्यायको 7 पदतिर लेखेको छ होला सायद। जब मानिस र त्यसको चालदेखि परमप्रभु खुसी हुनुहुन्छ, एक दिन शत्रु पनि मिलापमा आउँछ। आज तपाईँसँग खुसी प्रभु हुनुभयो भने नि, तपाईँसँग रिसाएर जानेहरू पनि एक दिन फर्केर आउँछ तपाईँकोमा। सुन्नुहोस् है यो कुरालाई। सो त्यस कारणले गर्दाखेरि let us bring the standard of the word. एकपल्ट पढौँ ल, हो कि होइन रहेछ? हितोपदेश 16:7 पद। हामी चाहिँ के हुन्छ, ला यसलाई मन दुख्छ होला, ला त्यसलाई मन दुख्छ होला भनेर सत्यता बोल्ने आँट नै गर्दैनौँ। तर बोल्नुहोस् सत्य। तपाईँ हो, हाम्रो शब्द नुनले नुनिलो बनाएको हुनुपर्छ। त्यसको मतलब हामी रुड भएर नराम्रो गाली फोहोर बोलीहरू होइन, फोहोर बोली त ननिकाल्नु भनेको छ। हाम्रो शब्द चाहिँ नुनिलो हुनुपर्छ, परमेश्वरको वर्डमा बेस्ड हुनुपर्छ। अहिले म तपाईँलाई यो वचनको आधारमा भन्दैछु नि, तपाईँ मसँग रिसाउनै सक्नुहुन्न, किनभने यो मैले भनेको होइन, कसले भनेको हो? परमेश्वरको वचनले भनेको हो। सो भन्दै गर्दाखेरि त ला अस्ति यस्तो भएको थियो कि त्यसलाई भनेको होला, ओके तपाईँ त्यस्तो सम्झिनुहुन्छ भने ठिकै छ। यदि त्यो हो भने त्यो तपाईँले बुझ्नुहोस् त्यो रङ थियो भनिकन। हामीलाई छड्के हान्यो, हामीलाई हेप्यो, हामीलाई घृणा गर्यो नभन्नुहोस्। यहाँ वचनमा लेखेको छ तिमीले पापको चाहिँ रगत पक्ष भइन्जेलसम्म विरोध गर्नै पर्छ। यहाँ के भनेर लेखेको रहेछ हेर्नुहोस् त, हितोपदेश 16:7 जब मानिस र त्यसको चालबाट परमप्रभु प्रसन्न हुनुहुन्छ तब उहाँले त्यसका शत्रुहरूलाई पनि त्यससँग मिलापमा राख्नुहुन्छ। समय आउँछ नि, समय आउँछ तपाईँलाई मनै नपराउने मान्छेले पनि भन्नु करै लाग्छ, वचन चाहिँ उसकोमा छ है, वचन चाहिँ उसकोमा छ, मनै पर्दैन त्यो मान्छे, तर अहिले त मलाई राम्रै लाग्छ, ठिकै भनेको थिएछ। मुखले भनेन भने नि मनमा त पस्छ मान्छेको। तपाईँलाई पसेको छैन? तपाईँलाई त्यो यस्तो रिसुक्त पाराले भनेको थियो एक दिन, तर तपाईँको मनमा पस्छ नि, हो त्यो दिन त ठिकै भनेको थिएछ, त्यो दिन त मैले कस्तो उल्टा बुझेछु, मलाई त लागेको छ थुप्रोपल्ट। त्यो चाहिँ के हो याद छ? परमेश्वरले मिलापमा ल्याउनु भएको। सो यो अबिनादाब भनेको चाहिँ लिबरल थियो, लिबरल यस्तो हुन्छ हुन्छ, त्यस्तो हुन्छ हुन्छ, चलेगा। परमेश्वरको किङडम चाहिँ नि चलेगा होइन, चलेगा काम चलाउ होइन किङडम चाहिँ, परमेश्वरको राज्यको कुरा चाहिँ त्यो चाहिँ यति साह्रो होली छ। प्रभुले भन्नुभएको छ be holy for I am holy. प्रभुले भन्नु तिमीहरू पवित्र हो किनभने म के छु? पवित्र छु। होइन भने नि हामी हाम्रो भाइगिरी ल्याउँछौँ। यहाँ अझ यो शब्दै हेर्नुहोस् न, उज्जा भनेको चाहिँ नि अबिनादाब भनेको लिबरल, अब लिबरल भनेको अर्को शब्द भने नामधारी भनौँ न है। त्यहाँदेखि अर्को उज्जा भनेको चाहिँ बल अरे, स्ट्रेन्थ अरे, स्ट्रेन्थ। त्यहाँदेखि अहियो भनेको चाहिँ भाइचारा भनेको अरे। सो यो डल्लै फ्यामिलीलाई नि, डल्लै फ्यामिलीको एउटा सेन्टेन्स बनायो भने चाहिँ के हुँदो रहेछ याद छ? भाइचाराको बल हुँदो रहेछ। सो के भयो, उनीहरूले आफ्नो, यो त मेरो आफ्नो मान्छे, यसलाई त मैले चेप्नुपर्छ, यो यसले पाप गर्दै गरेको मैले नदेखेको जस्तो गर्नुपर्छ, यो त मेरो छोरा हो, यो त मेरो छोरी हो, यसले पाप गर्दै गरे नदेखेको जस्तो गर्नुपर्छ, चुपचाप बसेर सहनुपर्छ। त्यो चाहिँ के हो याद छ? अबिनादाबको फ्यामिली हो। त्यो चाहिँ अबिनादाबको फ्यामिली हो। त्यो के भइरहेको थियो? करारको सन्दुक त उनीहरूको घरमा कहिलेदेखि बसेको थियो, कहिलेदेखि बसेको थियो। त्यो यो उज्जा र अहियोले के गर्थ्यो, सायद बढाल्थ्यो होला, त्यही ठाउँमा सुत्थ्यो होला। उनीहरूलाई केही जस्तो पनि लागेको छैन, केही जस्तो पनि लागेको थिएन, केही जस्तो पनि लागेको थिएन। उनीहरूले त्यो करारको सन्दुक घरमा प्रभुको प्रेजेन्स आउँदै गर्दाखेरि के हुन्छ त्यो पनि मतलब पनि थिएन है। नहुँदाखेरि के हुन्छ, यदि हामीले परमेश्वरको कुरालाई जसले मलाई इज्जत गर्छ, प्रभुले भन्नुभएको छ म त्यसलाई के गर्छु, इज्जत गर्छु। यदि हामीले प्रभुलाई इज्जत गर्छौँ भने प्रभुले हामीलाई इज्जत गर्नुहुन्छ, याद राख्नुहोस्। यदि हामीले परमेश्वरलाई इज्जत गर्दैनौँ भने चाहिँ परमेश्वरले पनि गर्नुहुन्न। त्यो करारको सन्दुक नै ल्याओस् न, स्वर्ग नै सिंहासन नै झारिदियो भने पनि केही पनि हुँदैन त्यो मान्छेको जीवनमा, केही पनि हुँदैन। सो के भइरहेको थियो, उनीहरूलाई केही जस्तो पनि लागेन। अनि उनीहरूले आइडिया लगायो, ब्राइट आइडिया, दाउद राजाले भन्दैछ। सो त्यसले गर्दाखेरि छिट्टो पुऱ्याइदियो भने चाहिँ अलिकति राजाकोबाट टिप्स पाउँछ लागेको थियो कि के हो थाहा छैन। नयाँ गाडामा हालेर के गर्यो, हाँकेर लग्यो। करारको सन्दुक त त्यो गाडामा हालेर लाने कुरै थिएन। करारको सन्दुक बोक्नुको लागि त पुजारी लेवीहरू आउनु पर्थ्यो। त्यो लेवीमा पनि कोहातको वंश मात्रैले बोक्नु पाउँथ्यो, जोसुकैले बोक्नै पाउँदैन थियो, अरूले त छुनु पनि पाउँदैन थियो, छुनु पनि पाउँदैन थियो। सो के भयो, अब यो अमिनादाब त कहात वंशको थियो, त्यस्तो केही पनि लेखेको छैन। अनि त्यहाँदेखि के भयो, आइडिया दियो दाउदलाई, है राजा हजुर यसो गरौँ न, त्यसलाई चाहिँ नयाँ गाडामा हालेर ल्याउन, किनभने अस्ति पलिस्तीहरूले पनि नि त्यसरी नै नयाँ गाडामा हालेर पठाइदिएको थियो है। सो लेवी सेवी छोडिदिउँ, हटाइदिउँ, यो बोरिङ हो, यो प्रार्थना गर्नुपर्ने आइडियाहरू, फास्टिङ बस्नुपर्ने है, प्रभुमा पर्खिनुपर्ने, यो फिस्ट सबै यो बोरिङ आइडिया, यो सबै हटाइदिउँ, प्रभुले यस्तो सबै चाहनु हुँदैन। होइन, आज म बेस्ट आइडिया दिन्छु, गाडीमा लैजाउँ। दाउदलाई पनि के लाग्यो, ठिकै हो, म त प्रभुलाई प्रेम गर्छु, God is good all the time. परमप्रभु सब समय भलो हुन्छ, हुन्छ हुन्छ हुन्छ। दाउदलाई पनि लागिरहेको थियो नि अस्ति पुजारीको रोटी पनि खाएकै हो, केही भएन त्यति बेला। अब why not करारको सन्दुकलाई पनि अब हामीले यसो टेम्पर गरेर हेरौँ न त है। किन प्रभु त हर समय भलो हुनुहुन्थ्यो। यस, परमेश्वर हर समय भलो हुनुहुन्छ, परमेश्वर हर समय पवित्र पनि हुनुहुन्छ, याद राख्नुपर्छ हामीले। सो के गर्यो यिनीहरू दुईजनाले, के गरेछ, नयाँ गाडामा है तिनीहरूले परमेश्वरको सन्दुक गाडामा राखेर अनि अहियो चाहिँ त्यसको अगाडि अगाडि हिँड्दैछ है। अनि के गर्दैछ, अहियोले चाहिँ अगाडि अगाडि हिँड्दैछ, उज्जाले चाहिँ के गर्दैछ, अब हाँक्दै लग्यो भनेको छ, हाँक्दै लग्यो, एकदम रेकलेस ड्राइभिङ। हाँक्नु भनेको चाहिँ नि उत्ताउलो गर्नु भनेको, उत्ताउलो गर्नु भने बाइबलमा भनेको छ अन्तको दिनमा मानिसहरू चाहिँ कस्तो हुन्छन्, उत्ताउला हुन्छन् भनेको छ। उत्ताउला, उत्ताउला मात्रै, परमेश्वरको कुरालाई पत्याउँदैन पत्याउँदैन, उत्ताउलो भइरहेको छ। हाम्रो छोराछोरीहरूलाई नि उत्ताउलो हुनदेखि हामी बचाउँ, सिकाउँ हामी, किनभने त्यो उत्ताउलोपना चाहिँ यति साह्रो महँगो पर्यो, उनीहरूले हाँक्दै लग्यो भनेको छ। त्यहाँ करारको सन्दुक हालिन्जेलसम्म परमेश्वरको धीरजले, दयाले के गरिरहेको थियो, पर्खिरहेको थियो। अघि के भन्यो हामीले रोमीको किताब 2 अध्यायको 4 पदमा, तैँले परमेश्वरको दयालाई, परमेश्वरको सहनशीलतालाई, परमेश्वरको धीरजको धनलाई चाहिँ तैँले कि तुच्छ ठान्छस् भनेको छ। सो परमेश्वरको धीरज, दया, सहनशीलता नि प्रभुले देखाइराख्नु भएको थियो। गाडामा हाल्दै गर्दाखेरि पनि हाल्यो, कसरी हाल्यो केही पनि बताएको छैन, केही पनि बताएको छैन। It is the presence of God. यो चाहिँ परमेश्वरको उपस्थिति हो मेरो प्रियहरू हो, परमेश्वरको उपस्थिति हो। हामीले परमेश्वरको उपस्थितिसँग हामीले खेलठट्टा गर्नु हुँदैन। सो के गर्यो उनीहरूले, त्यहाँ खेलठट्टा गर्दैछ, उनीहरूले परमेश्वरको उपस्थितिलाई लापरवाही गर्दैछ। सो के भयो, उनीहरूले हाँक्यो, गाडीमा राखे अरे, अनि अहियो चाहिँ त्यसको अघि अघि हिँडे। दाउद र सबै इजरायली घराना बडो जोस साथ आनन्दले गाना, वीणा, सारङ्गी, खैजडी, मृदङ्ग र झ्यालीको सुरमा रमाहट गर्दै थियो। अघि हामीले हेऱ्यौँ नि, वचनमा पढ्यौँ नि, दोस्रो यूहन्ना 1 अध्यायको 8 र 9 पदमा है, अगाडि बढ्नु चाहने तर ख्रिस्टको शिक्षामा नरहन चाहनेसँग चाहिँ तिमी के गर, होसियार बस। आमामामा, यहाँ त कतिवटा म्युजिकल इन्स्ट्रुमेन्ट ल्याएको छ उनीहरूले, वीणा ल्याएछ, खैजडी ल्याएछ, मृदङ्ग ल्याएछ, के हो कतिवटा त हामीलाई थाहा पनि छैन है, झ्याली ल्याएछ है, सारङ्गी ल्याएछ, अन्त सुर पनि ल्याएछ। अब सुर भनेको त अब आवाज भयङ्कर गाउनेहरू पनि, सिङ्गरहरू पनि ल्याएछ, पर्फर्मरहरू पनि थिएछ, सबै आउँदै थियो। यस गाडीमा हालेर पठाउँ, हामी चाहिँ यहाँ अलिकति दामी पर्फर्मेन्स है। तर नि याद राख्नुपर्छ, त्यसो गर्दै गर्दाखेरि कोही कोही बेला चाहिँ नि मान्छे चाहिँ नि त्यो नाकोको खलामा आइपुग्छ, अनि त्यो खलामा आइपुगेपछि चाहिँ नि गोरुहरूले पनि ठेस खायो। उज्जाले चाहिँ त्यति बेला के गर्यो, त्यो सन्दुक लड्नु खोज्यो, सन्दुकलाई उसले पक्रिन कोसिस गर्यो। तपाईँलाई थाहा छ करारको सन्दुक चाहिँ यति साह्रो परमेश्वरको प्रेजेन्स थियो अरे कि कहिले पनि भुइँमा बस्दैन थियो अरे, भुइँदेखि माथि हुन्थ्यो अरे। त्यो मोस्ट होली प्लेसमा जब त्यो सन्दुक राखेको थियो नि, त्यो सन्दुक राख्ने टेबलको बारेमा बताएकै छैन। यतापट्टि चाहिँ पवित्र स्थानमा चाहिँ रोटी राख्ने टेबल भनेको छ, तर त्यो सन्दुकको टेबल बताएको छैन। किनभने सन्दुक त प्रभुको प्रेजेन्स थियो नि, सन्दुकलाई त्यो प्रभुको प्रेजेन्सलाई त कसले बोक्छ, करुबहरूले बोक्छ भनेको छ इजिकेलको किताबमा होइन। परमेश्वरको सिंहासनलाई कसले बोकेको छ? आँखै आँखा भएको, पाङ्ग्रै पाङ्ग्रा भित्र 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 आँखा भएको त्यो जीवित जीवातहरूले बोकेको छ। सो सन्दुक त कहिले पनि लड्नु सक्दैन थियो, त्यो त उसले देखेको थियो उसको घरमै राख्दाखेरि पनि। तर उसले के गर्नु थाल्यो, उसले परमेश्वरको प्रेजेन्ससँग हात हाल्ने कोसिस गर्यो, जसरी हननिया र सफिराले गरेको थियो, सेम थिङ। सो यो घटना त, यो त शिक्षा त अलरेडी सिकिसकेको थियो हननिया र सफिराले। बुझ्दै हुनुहुन्छ? आज तपाईँहरूले यो शिक्षा सिक्दै हुनुहुन्छ, यो शिक्षालाई आज हामी सिक्दैछौँ। के गर्नुहुने तपाईँ यो शिक्षालाई सिकेर? यो मेरो लागि प्रश्न छ। थुप्रोजनाले नि त्यो प्रेजेन्समा हात हाल्ने कोसिस गरेको छ, थुप्रोजनाले बाइबलमा थुप्रो राजाहरू देख्छौँ, उनीहरू भित्र जाँदाखेरि नि भयङ्कर धर्मी राजा थियो, बाहिर निस्किँदाखेरि के भयो? कोढी भएर निस्केको छ। बाइबलमा थुप्रो यस्तो इक्जाम्पल छ, अघि मैले तपाईँलाई सुरुमै भनेँ नि। तर आज हामीले यो ठाउँको यो मान्छेको कुरा गर्दैछौँ, हामीले उज्जाको कुरा गर्दैछौँ, अहियोको कुरा गर्दैछौँ, अबिनादाबको कुरा गर्दैछौँ, दाउदको कुरा गर्दैछौँ। अनि उसले के गर्यो? उसले आफ्नो हात बढाएर सन्दुकलाई थामे अरे। तर परमप्रभु उज्जासँग क्रोधित हुनुभयो र तिनको यस्तो लापरवाहीको निम्ति उहाँले तिनलाई त्यहीँ मार्नुभयो भनेको छ। लापरवाही भनेको छ त्यसलाई, केयरलेसनेस। उसको केयरलेसनेसको लागि नै परमेश्वरले उसलाई त्यहाँ मार्नुभयो। यसरी तिनी परमेश्वरको सन्दुकको छेउमा मर्यो। परमेश्वरको सन्दुक, प्रभुको प्रेजेन्सको छेउमा, प्रभुको प्रेजेन्सले त लाइफ पो ल्याउनु पर्ने हो त, प्रभुको उपस्थितिले त जीवन पो ल्याउनु पर्ने हो त। तर हामी यहाँ के देख्दैछौँ? जीवन नआएर के आयो? मृत्यु आयो। अन्त बाइबलले हामीलाई भनेको छ, पवित्रताले सुशोभित भइकन परमप्रभुको दण्डवत गर। पवित्रताले सुशोभित भइकन नि हामीले परमेश्वरलाई दण्डवत गर्नुपर्ने हुन्छ। होइन भने त्यो पवित्रता चाहिँ यति साह्रो शक्तिशाली छ, लापरवाहीले गर्दाखेरि पनि मृत्यु ल्याउन सक्छ, मृत्यु ल्याउन सक्छ। सो हननिया र सफिराले बुझेको थियो कुरालाई, यो कथालाई पढेको थियो उनीहरूले उनीहरूको बाइबलमा। आज हामीले पनि पढेको छौँ हाम्रो बाइबलमा, आज हामी यो कथालाई सिक्दै पनि छौँ। त हामी यो सबै सिकेर चाहिँ हाम्रो जीवनको निष्कर्षहरू चाहिँ कस्तो हुन्छ त? त्यसो भए कस्तो निष्कर्षमा पुग्छौँ हामी? परमेश्वरको पवित्रतालाई हामी कसरी ह्यान्डल गर्छौँ? भाइगिरी चल्दो रहेछ त्यहाँ? चल्दैन रहेछ। ओ यो भनेको त के हो? भाइगिरी, फ्रेटर्निटी, फ्रेटर्नल लभ। है, त्यहाँ के भयो? आफ्नो मान्छे, आफ्नो गिरी चल्दैन परमेश्वरकोमा, चल्दैन, चल्दै चल्दैन। त्यो चाहिँ नि, त्योबाट चाहिँ हामीले म्यानिपुलेट गर्ने कोसिस गर्ने भने चाहिँ त्यो स्पिरिटलाई चाहिँ the spirit of witchcraft भन्छ त्यसलाई चाहिँ। मन्त्रतन्त्र नि क्रिस्चियनहरूले पनि पुरा चलाउँछ। When you try to manipulate the things of God, त्यो चाहिँ केले म्यानिपुलेट गर्छ? The spirit of witchcraft. Spirit of विचक्राफ्टलाई चाहिँ के भनेको छ? अनआज्ञाकारी पनि भनेको छ। हट्टी हुनु चाहिँ मन्त्रतन्त्रको पाप हो भनेको छ। सो म हट्टी भएर केही कुरा जबरजस्ती फोर्स गर्नु थाल्छु नि कसैसँग, परमेश्वरको कुरा बाहेक। परमेश्वरको कुरामा त हामी एक सुता पनि सर्नु हुँदैन, तर परमेश्वरको कुरा बाहेक चाहिँ म चाहिँ आफ्नो पर्ने या कुनै के पर्ने भनेर चाहिँ म त्यो शक्तिलाई चलाउन थाल्छु नि। बाइबलले त्यसलाई चाहिँ के भनेको छ? मन्त्रतन्त्र भनेको छ, मन्त्रतन्त्र, विचक्राफ्ट भनेको छ, डिभिनेसन भनेको छ, ओकल्टिजम भनेको छ। सो हामीले नचलाएको हो र? हामीले चलाएको हो नि यसलाई पुरा। तर आज हामी किन जिउँदछ भन्नुहोस् त? किनभने नि यीशु ख्रीष्ट पिताको दाहिने हातपट्टि बसिकन हाम्रो लागि अन्तर्विन्ती गरिराख्नु भएको छ। तर अब हामी खेलाइची नगरौँ। यो ग्रेट मुभमेन्ट आउँदै गर्दाखेरि नि हामी पवित्रताले सुशोभित भएर बस्यो भने चाहिँ के हुन्छ? परमेश्वरको महिमा हुन्छ। अनि त्यो दिन दाउद के भयो? मर्यो। अनि दाउद चाहिँ के भयो? दाउद डरायो परमेश्वरसँग, रिसाए भनेर लेखेको छ त्यहाँ। रिसायो होइन, ऊ डरायो। उसले डराएर भनेको छ, अब परमप्रभुको सन्दुक म आफूसँग कसरी राख्न सकौँला? ऊ यति साह्रो प्रभुको प्रेजेन्सलाई लभ गर्ने, यति साह्रो प्रभुको उपस्थितिलाई खोज्ने मान्छे, उसले परमेश्वरको भयानक रूपलाई देख्यो। त्यसै कारण त म सधैँ तपाईँहरूसँग एउटा कुरा सिकाउन चाहन्छु, म पनि सिक्न चाहन्छु। प्रभुले नभनिकन प्रभुले भन्यो नभन्नुहोस्, किनभने त्यो चाहिँ पवित्रतासँग हामीले हस्तक्षेप गरेको हो। प्रभुको वचनमा लेखेको छ भने हामी डराउँ त्यो कुरासँग, हामी डराउँ। बाइबलमा भनेको छ हामी त सियोन पर्वतमा आइपुगेका छौँ अब। अनि यस कारणले गर्दाखेरि हामी त्यो नहल्लिने राज्य पाएको, हिब्रूको किताब 12 अध्यायको 26, 27, 28 पदले भन्छ, हामीले चाहिँ नहल्लिने राज्य पाएको कारणले गर्दाखेरि हामी परमेश्वरसँग डराउँ, किनभने परमेश्वर चाहिँ भस्म गर्ने, पवित्र आत्मा चाहिँ भस्म गर्ने अग्नि हुनुहुन्छ भनेर चाहिँ त्यो लेखेको छ।
हामी कहाँ आइपुगेका छौँ यो ग्लोरीमा? हामी सियोन डाँडामा आइपुगेका छौँ, सियोन डाँडामा। तर परमेश्वरको कुरा होइन नि, मेरो इगो हो भने चाहिँ मैले त्यो इगोलाई चाहिँ नि परमेश्वरको वचन जस्तो चलाउनु पाउँदिनँ। त्यो चाहिँ विचारको तरवार हो। याद राख्नुपर्छ, वचनको तरवार र विचारको तरवार हुन्छ। अन्त बाइबलले भनेको छ कुनै पनि तरवारभन्दा, दुई धारे तरवारभन्दा पनि धारिलो विचारको तरवार पनि भयङ्कर हुन्छ। तर मैले मेरो विचारलाई चाहिँ मूल्याङ्कन गर्नुपर्छ, परमेश्वरको वचनमाथि आधारित छ कि छैन। If it is not based on the word of God, त्यो चाहिँ बेसलेस हो, त्यो चाहिँ विचारको तरवार हो। त्यसलाई चाहिँ के भन्छ? मन्त्रतन्त्र भन्छ, त्यसलाई चाहिँ टुनामुना भन्छ। किनभने त्यसले पनि काम गर्छ, त्यसले पनि इक्वली काम गर्छ। तर के हुन्छ, त्यसले काम गरेको चाहिँ मृत्युमा पुऱ्याउँछ। इक्वली त भन्नु मिल्दैन, तर त्यसले पनि काम गर्छ, त्यसले पनि काम गर्छ। तर जीवित र प्रबल चाहिँ केवल परमेश्वरको वचन मात्रै हो। अनि के भयो? मऱ्यो त्यो ठाउँमा, त्यो ठाउँमा मऱ्यो। अनि ऊ डरायो। अनि त्यो ठाउँको नाम चाहिँ आजसम्म के राखेको छ अरे? फारेस उज्जा भनेर। परमेश्वरको क्रोधले उज्जा मर्यो भनेर त्यो ठाउँ चाहिँ विटनेस छ, अझैसम्म पनि गवाई छ। यीशु ख्रीष्टको दिनसम्म त्यो ठाउँ गवाई हुन्छ। त्यो ठाउँले चाहिँ नि the fear of the लर्डलाई सिकाउँछ। सो अस्ति हामीले हेऱ्यौँ नि, उनीहरू साहसले भर्यो। साहस मात्रै आएन, तर बुद्धिले पनि भर्यो। बुद्धि चाहिँ कसरी आएछ? परमप्रभुको भयबाट आयो त्यो बुद्धि चाहिँ। आज हामी किन बुद्धिमान छैनौँ? किनभने हामी परमेश्वरको भय नै छैन हाम्रोमा, परमेश्वरको भय नै छैन। आज एउटा के भन्नु, एउटा हाम्रो समाजको अलिकति ठुलो मान्छे जति पनि हामी भय मान्दैनौँ परमेश्वरको। स्कुलको टिचर जति पनि हामी परमेश्वरको भय मान्दैनौँ। हामी जे पनि गर्छौँ मान्छेको भयमा मात्रै गरिरहेका छौँ। अन्त हामी के हुँदैछौँ? बुद्धु हुँदैछौँ। प्रभुले भन्नु, मेरो प्रजा चाहिँ ज्ञानको कमीले गर्दाखेरि नाश भइरहेको छ। बुद्धु, हामी त सबैभन्दा ज्ञानी हुनुपर्ने हो, सबैभन्दाखेरि हामी शक्तिशाली हुनुपर्ने, तर किन उल्टा भयो? किन हामी बुद्धु भयो? किन हामी केही पनि नजान्ने भयो भन्दाखेरि चाहिँ हामीले परमेश्वरको भय मानेनौँ। अनि त्यस दिन दाउद परमप्रभुसँग डराए, अब परमप्रभुको सन्दुक म आफूसँग कसरी राख्न सकौँला? परमप्रभुको सन्दुक आफूसँग दाउदको सहरमा तिनले लैजान चाहेन। उसको भित्र चाहना थियो, तर उसले लानै सकेन। He had to go and prepare. उसलाई नि त्यो तयारी हुनको लागि चाहिँ उसलाई धेरै समय लाग्यो, अलमोस्ट 3-4 महिना लागेको छ त्यो तयारी हुनु फेरि। तर त्यसको मुनि हेर्नुहोस् त, बरु तिनले गित्ती एदोमको घरमा सन्दुक पुर्याए। यसरी परमप्रभुको सन्दुक ओबेद एदोमको घरमा 3 महिनासम्म रह्यो। अनि परमप्रभुले ओबेद एदोम र तिनको सबै घरानालाई आशिष दिनुभयो। अघि अबिनादाबको विषयमा यो भनेको छैन। अबिनादाबको घरमा त जस्ट एउटा स्टेसन मात्रै थियो, they did not, उनीहरूले परमेश्वरको फियर नै गरेन। तर जब यो सन्दुक चाहिँ नि यो गित्ती ओबेद एदोमको घरमा पुऱ्यायो नि, परमेश्वरको आशिष त्यो प्रेजेन्सले गर्दाखेरि नि आशिष आउन थाल्यो त्यो घरमा। अन्त त बाइबलमा भनेको छ परमेश्वरको उपस्थितिले चाहिँ मान्छेलाई धनी बनाउँछ। प्रेजेन्स, जब प्रभुको आशिष आउन थाल्छ नि, त्यो मान्छे धनी हुन थाल्छ। संसारको धन रुपियाँ पैसाको कुरा गरेको होइन, त्यो त सानो हिस्सा मात्रै हो। तर त्योभन्दा पनि ठुलो के भयो, ओबेद एदोमको घरमा प्रभुको प्रेजेन्स आउन थाल्यो है। उनीहरू के भयो, उनीहरू सबैजना आशिषित भयो। ओबेद एदोमको मात्रै होइन, उसको घरमा भएको सबैजना, किनभने त्यो घरको सबैजनाले प्रभुको प्रेजेन्सलाई कसरी ट्रिट गर्न थाल्यो, फियरफुली, भयको साथमा। सो आज हामीले के सिक्दैछौँ यहाँ हेर्नुहोस् त, the great fear, परमेश्वरको ठुलो भय, ठुलो भय। आज किन हामी बिमार छौँ? आज किन हामी कमजोर छौँ? किन आज चर्च विक छ? किन यति साह्रो कमजोर भएको भन्दाखेरि चाहिँ किनभने आज फियर छैन, फियर छैन, लापरवाही छ। हामी कन्सिडर नै गर्दैनौँ पवित्रतालाई, हामी कन्सिडर नै गर्दैनौँ। प्रभुको प्रेजेन्समा सही ढङ्गले बस्नु भन्ने कुरालाई हामी कन्सिडर गर्दैनौँ। एउटाले कन्सिडर गर्यो, अर्कोले भत्काइदिन्छ। आज म भन्न चाहन्छु फ्यामिलीलाई, तपाईँको फ्यामिलीमा नि कसैले सही ढाँचासँग सही शिक्षासँग बस्न सिकाउँदैछ भने तपाईँले पछाडिबाट आएर भत्ताभुङ्गै बनाउने काम नगरिदिनुहोस् प्लिज।
त्यसो गर्दाखेरि निर्माण गर्नु निकै समय लाग्छ। अनि अब त्यो त्यत्तिकै छिप्पेर बाङ्गियो भने त्यसलाई सिधै बनाउनु सक्दैन। तर एउटाले परमेश्वरको भयलाई ल्याउँदैछ भने सबैजना लागि पर्नुहोस्, हो यो परमेश्वरको भय हो, सबैजनाले। नत्र भने चाहिँ हामी के हुन्छौँ, हामी अहियो जस्तै हुन्छ, भाइगिरी चलाउँछौँ, आफन्तगिरी चलाउँछौँ। अनि त्यसले चाहिँ के हुन्छ, मान्छेलाई बनिनु दिँदैन। परमेश्वरको राज्यमा नि आज ठुलो बाधा चाहिँ नि शैतान होइन। शैतान चाहिँ हाम्रो बाधाको कारण नै होइन। हाम्रो बाधा चाहिँ नि अज्ञानता हो, बाधा चाहिँ हाम्रो मूर्खता हो, बाधा चाहिँ हाम्रो अन्धोपना हो, बाधा चाहिँ हामीले परमेश्वरको भय नमान्ने कुराहरू हो। यो चाहिँ परमेश्वरको राज्यमा ठुलो बाधा हो। आज यो वचनले तपाईँलाई रिस उठाउँदैछ, प्रोभोक गर्दैछ भने लिनुहोस् यो कुरालाई, लिनुहोस्, यो प्रोभोकेसनलाई लिनुहोस्, यो खप्टीलाई लिनुहोस्, यो तेललाई लिनुहोस्, किनभने यो चाहिँ अनोइन्टिङ हो। यस्तो हुन्छ अनोइन्टिङ भनेको चाहिँ। मन पर्दैन यस्तो कुराहरू मान्छेलाई, तर लिनुहोस्। हामी मिलेर बनाउँ, let's build the kingdom of God. बाइबलमा भनेको छ, जब एउटा जिउँदो पत्थर अर्को जिउँदो पत्थरसँग के हुन्छ, जोडिन्छ, त्यसले चाहिँ के बनिन्छ अरे, परमेश्वरको भवन बनिन्छ, परमेश्वरको घर बनिन्छ। पहिलो पत्रुस 2 अध्यायको 5 पदमा लेखेको छ, एउटा जिउँदो पत्थर अर्को जिउँदो पत्थरसँग जोडिने बित्तिकै परमेश्वरको घर बनिन्छ। We are building the house of the Lord. परमेश्वरको घरलाई हामी निर्माण गर्दैछौँ। हामी सम्झौता गर्न छोडौँ, सम्झौता गर्न छोडौँ। ओ यसलाई रिस उठ्छ होला, त्यसलाई रिस उठ्छ, होइन। परमेश्वरको वचनलाई के भन्छ, परमेश्वरको वचनले के भन्छ? सो प्रेरितहरूको दिनमा के आयो? The great fear, the great fear. अनि त्यो ग्रेट फियरको बादमा चाहिँ के आउँछ? जहिले पनि विजडम आउँछ, बुद्धि आउँछ, ज्ञान आउँछ। अनि बुद्धि र ज्ञानसँग चाहिँ के आउँछ भनेको छ बाइबलमा? धन, मान र यश आउँछ भनेको छ। जब बुद्धि आउँछ नि हाम्रो जीवनमा, आफै आउँछ धन, मान र यश। त्यो कुरालाई कसले बुझ्यो? यो गित्ती ओबेदले बुझ्यो, ओबेद एडोमले बुझ्यो, उसले बुझ्यो। उसले बुझेको कारणले गर्दाखेरि के भयो? यति साह्रो आशिषको चर्चा भयो। तपाईँले यो खण्डलाई अझै पढ्दै जानु भने नि त्यो खबर चाहिँ कहाँसम्म पुग्यो? राजाको महलसम्म पुग्यो। परमप्रभुले आशिष दिनुभयो अरे भनेर यति साह्रो फेमस भयो, दाउदभन्दा पनि फेमस हुन थाल्यो। त्यहाँदेखि के गरेको छ दाउदले? हतार हतार गइकन सन्दुकलाई ल्याएको छ। अर्को पालि ल्याउँदाखेरि बहुत होसियारीसँग लिएर आयो। अनि उसले जसरी होसियारीसँगले लिएर आयो नि, परमेश्वरको त्यो महिमा दाउदको जीवनमा फेरि पनि देख्न थाल्यो। सो आज म तपाईँहरूलाई उत्साह दिन चाहन्छु। म आफै पनि यो कुरामा उत्साहित हुन चाहन्छु। हामी जसै यो स्वभावदेखि एउटा सिजनभित्र पस्यौँ, यो wisdom, let's take this wisdom which comes with the fear of the Lord, जो चाहिँ परमेश्वरको भयदेखि आउँछ। आज हामी यो विजडमलाई एक्सेप्ट गरौँ, यो विजडमलाई हाम्रो जीवनमा ल्याउँ। जब हामी यो विजडमलाई ल्याउँछौँ नि, हामी डराउनु पर्दैन, हामी डराउनु पर्दैन। प्रभु हाम्रो साथमा हुनुहुन्छ। प्रेरितहरू डराएन, उनीहरू लुकेन, उनीहरू बिरामी हुनु परेन, तर उनीहरू मरेकोलाई जिउँदो बनाउने भयो। उनीहरू शक्तिशाली भए, उनीहरू कहीँ पनि रोकिनु परेन। उनीहरू अगाडि बढेको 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 बढेको, जबसम्म यीशु ख्रीष्टसँग उनीहरू एक भएन तबसम्म उनीहरू बढिरह्यो। यो कुराहरू हाम्रो जीवनमा आएको होस्।